रवि लामिछाने मात्र त्यस्तो गृहमन्त्री हो जो गृहमन्त्री फाइल निकालिदिन्छु नेपालीलाई भुटानी बनाएर बेच्ने र रवि लामिछाने एकै ठाउँमा राखेर एउटै आँखाबाट हेर्नु हुँदैन। मुलुकका जनतालाई नक्कली शरणार्थी बनाएर विदेशमा मानव तस्करको जुन क्रिया गरेको छ नि, संसारका कुनै पनि शासकले होइन, अपराधीले पनि गर्न सक्दैन। रवि लामिछानेलाई त्यो तहको चाहिँ अपराधीकरणको चाहिँ योग्यतासँग चाहिँ तुलना नगरिदिनु होला। रवि लामिछाने जति उनीहरू खराब छन् त्यति रवि लामिछाने खराब होइन। राज्यले चाह्यो भने के सम्भव हुँदैन। आजको सरकार जीबी राईले संरक्षण गरेर रवि लामिछानेलाई थन्क्याउन प्रयासरत छ, अनि जीबी राईलाई यो सरकारले ल्याइदिन्छ। जीबी राई ल्याइदियो भने रवि लामिछानेलाई पनि सहयोग हुन सक्ने सम्भावना बढेर जान्छ। त्यो सहकारीको चाहिँ जुन विषय छ त्यसको जवाबदेही र जिम्मेवारी जीबी राईले ल्याइदियो भने रवि लामिछानेले उन्मुक्ति प्राप्त गर्ने अथवा सफाइ पाउने सम्भावना पनि बढेर जान सक्छ। खसी किन पालिन्छ?
काट्नको लागि भनेको रविलाई घाँस हालेको काट्नकै लागि हो केपी ओलीले।
खसी किन? त्यो के भएको छ त अहिले?
तर त्यो खसी निस्केर सिंहले उदिनेर फेरि त्यो मालिकलाई नै मारिदियो भने
त्यो खसी अब बाहिर निस्किने अवस्थामा छैन।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जो भ्रष्टाचारीको अनुहार पनि हेर्नुहुन्न, उहाँ जस्तो मुलुकको लागि लड्ने व्यक्ति कोही छ डाक्टर साहब?
कम्बोडियाले बोलाइराखेको छ, गिरिबन्धुले हेरिराखेको छ। माधव नेपालको गोप्यमा चाहिँ अख्तियारले बयान लियो पतञ्जलि जग्गाको विषयमा भन्ने आज। अबको भविष्य भनेको राजन शासन प्रणाली हो, राष्ट्रसंस्थात्मक शासन प्रणाली। अब यहाँबाट अन्त तल जाने अझ ठाउँ छैन क्या। 8 क्लास पढेका व्यक्तिले शासकीय योग्यता, त्यो योग्यताले धान्न चाहिँ सक्दैन। 10 क्लासमा फेल हुने, चिट चोरेर एमए को सर्टिफिकेट ल्याउने, अबको योग्यता भनेको के हो भन्नुहुन्छ भने शासकीय योग्यता स्वर्णिम चेतनाले एउटा परिवर्तनको जुन सदिच्छा राखेको छ त्यो सदिच्छा चाहिँ अब परिपूर्ति हुन्छ भन्ने। अहिले बेलायतको हैसियत के छ, जापानको हैसियत के छ, गणतान्त्रिक शासन प्रणाली भएका देशहरूको हैसियत के छ, मुलुकको इतिहासका निमित्त, चरित्रका निमित्त, राष्ट्रियताका निमित्त, भौगोलिक अखण्डता र स्वाधीनता र स्वाभिमानका निमित्त सार्वभौम राष्ट्रसंस्थात्मक शासन प्रणाली मुलुकको भविष्य हो, आवश्यकता हो। राष्ट्रसंस्थात्मक शासन प्रणाली र गणतान्त्रिक शासन प्रणालीको बीचमा तुलनै हुन सक्दैन। गणतान्त्रिक शासन व्यवस्था भनेको भ्रष्टतान्त्रिक शासन प्रणाली भएको हुनाले यो उन्नत भन्ने शब्द नै त्यहाँ हुँदैन। जनताको गर्दन रेटेर छोरीको चप्पल किनिदिने चेतनाले कार्यकारीमूलक शासन व्यवस्थालाई प्रभाव गर्न सक्छ। जसले संसदीय व्यवस्थाको प्रवाहलाई गति दिन सकेको छैन त्यसले कार्यकारीमूलक शासन व्यवस्थालाई प्रभाव दिन सक्छ। जसले चाहिँ साग बेच्नेलाई गर्दन रेटेर पैसा असुल उपर गरेको छ त्यो चेतनाले अनि राष्ट्रपतिमूलक शासन प्रणाली वहन गर्न सक्छ। जनताको गर्दन रेटेर सर्वहारा अधिनायकत्वको नाममा सर्वहाराको सङ्घार गरेर लुटेका पैसाले छोरीको चप्पल र ब्याग किन्ने।
डाक्टर महेन्द्र जङ शाह नेपाली राजनीतिमा भएर सक्रिय राजनीतिमा सांसद बन्यो या भोलिको दिनमा प्रधानमन्त्री बन्यो भने के काम गर्नुहुन्छ तपाईँ?
म सबभन्दा पहिला यो राज्यबाट कुनै पनि सेवा सुविधा लिन्न, राजनीतिक सेवा भन्ने तथ्य स्थापित गर्छु। म राजा भए पनि लिन्न। राष्ट्रसंस्थात्मक शासन प्रणाली पुनः स्थापना भयो भने र मैले राजनीति गर्नुपर्ने बाध्यता सिर्जना भयो भने लेखेर दिन्छु, राज्यको कुनै पनि पदस्थापनमा बस्यो भने राज्यबाट एक पैसा एउटा पनि सेवा सुविधा लिँदैन, अनैतिक काम गर्दैन। यो जीवनलाई नैतिकताको माध्यमबाट अन्त्येष्टि गर्न चाहन्छु। एक रुपियाँ कसैको खाएको छैन, अब यहाँभन्दा पछाडिको जीवनमा खाने इच्छा पनि छैन। कलोवादीहरूमा जुन एउटा तरङ्ग पैदा भएको छ नि, तरङ्ग यस्तो किसिमको पैदा भएको छ कि एउटा पूर्व प्रधानमन्त्रीको हैसियतको मान्छेले एउटा कर्मचारीलाई गएर साष्टाङ्ग दण्डवत गरेर प्रभु यो राजाको पक्षमा चाहिँ जनमत होइन, ओलीका विरुद्धमा जनमत तयार भएको जनमत हो, राजावादीहरूले त्यसलाई गलत ढङ्गले परिभाषा गरे भनेर कसैका खुट्टामा गएर साष्टाङ्ग दण्डवत गर्ने परिस्थितिको निर्माण भइसकेको छ।
अब यसैमा जोडे
अत्यन्त सानो सानो अत्यन्तै साना घटनाहरूले गर्दा राजावादीको दृष्टिकोणमा सबभन्दा ठुलो सेन्टर अफ ग्राभिटी भनेको नेपाली जनता हो। त्यस कारणले राजावादी हुन्। मुलुकलाई आर्थिक आतङ्कवाद मार्फत, भ्रष्टाचार मार्फत मुलुकलाई ध्वस्त बनाइदिने भन्ने जुन परम्पराको जुन विकास भयो नि, त्यसको परिणाम आतङ्कवादको चाहिँ जन्म भयो र त्यसलाई मलजल गर्ने काम साम्राज्यवादी, विस्तारवादी र पुँजीपति र यसका दलालहरू मार्फत आतङ्कवादीहरू प्रयोग भए। त्यो दुर्जन प्रजातन्त्रका मतियारहरू र हिस्सेदारहरू मुलुकको शासनमा रहने, अपराधतन्त्रीहरू शासनमा रहने, कलोवादीहरूले के गर्ने भने आतङ्कवादका नामबाट मुलुकलाई चाहिँ अपराधतन्त्रीहरू र धनयुद्धको गणतन्त्रको माग राख्ने बीचको जुन समायोजनको क्रिया भयो नि, हो त्यसको परिणाम चाहिँ विस्तृत शान्ति सम्झौता भएको 2063 साल मङ्सिर 5 गते जुन भएको छ, धेरै क्रियाहरू एउटा सतही रूपमा पनि समाप्त भएको अवस्था। जति बेलासम्म त्यो विषयलाई सम्बोधन गर्न सकिँदैन त्यति बेलासम्म सङ्क्रमणकालीन अवस्थाको चाहिँ अन्त्य भएको मानिँदैन। एउटा मुर्कुट्टाहरूको बीचमा भएको एउटा सम्झौता भयो कि जो पीडित भन्नेका बीचमा, जनताका बीचमा कुनै न कुनै तरहबाट राज्य संयन्त्रमा एउटा भूमिका निर्वाह गरेको चाहिँ राष्ट्र संस्थालाई पनि बाइपास गरेर दुर्जन प्रजातन्त्रवादी, आयातित लोकतन्त्रवादी र धनयुद्धको गणतन्त्रवादीका बीचमा एउटा जुन सहमति भयो हो, त्यो सम्झौताको परिणाम आजका पीडितहरूले न्याय प्राप्त नगर्ने एउटा त्यो किसिमको आधार।
राजा
राज्यको एउटा जीवनमा एउटा त्यस्तो समय आउँछ, त्यो समयमा चाहिँ जेनरल लहरू चाहिँ एप्लिकेबल नहुन सक्छ र यो नहुने अवस्था केबाट सिर्जित भयो भन्नुहुन्छ भने विगतको त्यो जुन आतङ्कवाद लडाइँ भयो, अर्को पक्षले आतङ्कवाद स्थापित गर्ने लडाइँ लड्यो। यो विषय कहिलेसम्म रह्यो भन्नुहुन्छ भने वास्तवमा यो सशस्त्र द्वन्द्वको विषय थिएन। यो विषयलाई नबुझेका दुर्जन प्रजातन्त्रवादी, आयातित लोकतन्त्रवादी, अपराधतन्त्री, धनै उद्योगको गणतन्त्र गर्ने जुन तिनवटा थियो नि, तीनटा पक्षले जबरजस्त ढङ्गले 2063 साल मङ्सिर 5 गतेको विस्तृत समिति सम्झौतामा एउटा वाक्यांश छिराए, सशस्त्र द्वन्द्वका पक्ष भन्ने जुन वाक्यांश त्योभित्र प्रवेश गराइयो नि, त्यसलाई संवैधानिकता दिने क्रिया भयो, त्यो गैर कानुनी थियो। अनफर्चुनेटली अहिले के जस्तो देखाइएको छ यसलाई भन्दाखेरि एउटा पक्ष माओवादी तत्कालीन आतंकवादीको नेतृत्वको पक्ष र अर्को पक्षलाई अर्को पक्ष त नेपाली सेना हो भन्ने किसिमको भाष्य तयार गरेर नेपाली काङ्ग्रेस र नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको तीनटा पार्टीको जुन नेतृत्वमा सरकार गठन भयो नि, त्यो नेतृत्व एउटा अर्को पक्ष हुनुपर्नेमा के भयो भने अहिले होइन, त्यो त्यस्तो भाष्य तयार नगरिकन संरचनात्मक ढङ्गले के गरियो भने त्यो नेपाली सेनालाई मात्रै सेन्टरमा राखेर चाहिँ के निष्कर्ष निकालिएको यो अभ्यासबाट देखिन्छ भने नेपाली सेनाका केही अवकाश प्राप्तहरूलाई कारवाही गर्ने गरी यो सङ्क्रमणकालीन न्यायको प्रवाहलाई चाहिँ प्रवाहीकरण गर्ने क्रिया भएको छ। अहिले सङ्क्रमणकालीन न्यायका सम्बन्धमा संयुक्त राष्ट्रसङ्घले 2003मा चाहिँ एउटा रिजोल्युसन पास गरेको छ। त्यो सङ्क्रमणकालीन न्यायमा गरेका मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनका विषयमा उनीहरू पनि जवाबदेही जिम्मेवार हुनुपर्ने अवस्था सिर्जना भएका कारणले त्यसबाट बच्नका निमित्त र अन्तर्राष्ट्रिय कम्युनिटीलाई झुक्क्याउन ढाँट्नका निमित्त यो जुन क्रिया भएको छ नि, यसबाट पीडितले न्याय पाउने त त्यसको परिकल्पना नगरेको स्वाभाविक हुन्छ।
प्रचण्डको जित हुन्छ
प्रचण्डको जित हुन्छ, शेरबहादुर देउवाको जित हुन्छ, खड्गप्रसाद ओली र वामदेवहरूको जित हुन्छ,
होइन, तर अगाडिदेखि नै मोहरा त प्रचण्ड भयो। यसमा पनि
हो यिनीहरूको जित हुन्छ। ती मूल अपराधीहरू के अरे यो सङ्क्रमणकालीन न्याय व्यवस्थाको संरचनाबाट बाहिर राखेर जसले सद्नियतका साथ आतङ्कवादका विरुद्धमा लडाइँ लडेको छ, ती लडाइँ लडेका व्यक्तिलाई दण्डित गर्ने। अबको सङ्क्रमणकालीन न्याय व्यवस्थामा नेपालले त्यसलाई स्थापित गर्न सक्दैन। यो सङ्क्रमणकालीन न्याय व्यवस्था 19 वर्षमा सम्बोधन गर्न सकेन, नसकेका कारणले अब के गर्नुपर्छ भने संयुक्त राष्ट्रसङ्घले यसलाई इन्टरफेयर गर्नुपर्छ र संयुक्त राष्ट्रसङ्घको जस्तो कम्पिटेन्ट निकायले यो सङ्क्रमणकालीन न्याय व्यवस्थालाई चाहिँ एउटा तराजुमा राखेर जोख्नु पर्दछ। हामीले जुन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको जुन अभ्यास भनिराखेका छौँ नि, त्यो अभ्यासहरूलाई एउटा स्क्यान गरेको दस्तावेज हो यो दस्तावेज। अब नेपालमा के अवस्था सिर्जना भयो भने नेपालले नै अब सङ्क्रमणकालीन न्याय व्यवस्थालाई सम्बोधन हुन सक्दैन, त्यस कारणले संयुक्त राष्ट्रसङ्घले चाहिँ यसमा इन्टरफेयर गरेर चाहिँ
सम्बोधन हुन सक्दैन कि सही सम्बोधन हुन सक्दैन?
सम्बोधनै हुन सक्दैन।
प्रचण्ड त्यसको लागि त लडिरहेको जस्तो देखिँदैन।
होइन, प्रचण्ड त्यसमा लडिराखेको होइन, त्यसबाट आफूले कसरी उन्मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने मुख्य कन्सर्न चाहिँ प्रचण्डको। प्रचण्ड न्यायका लागि बोल्ने व्यक्ति हो। प्रचण्डको त्यो आचरण, त्यो योग्यता, त्यो क्षमता, त्यो दक्षताले त्यो कुरालाई पुष्टि गर्छ।
नेपाली जनतालाई अन्याय भयो भनेर त पटक पटक भनिरहेछन् प्रचण्डले।
कसले? अनि किनिदिएको झोला कसको?
कसलाई? छोरीलाई।
अनि भुल्की छोरीले पाइन् त त्यो? कालीबहादुर खामकी छोरीले चप्पल पाइन् त? प्रचण्ड मात्र होइन नि, को छ मुलुकको हितमा?
डाक्टर महेन्द्र जङ शाह छ, स्वागत छ, नमस्कार।
धन्यवाद।
नेपाल आज द्वन्द्वबाट गुज्रिएर आएको करिब 18-20 वर्ष भइसकेको छ, तर त्यो द्वन्द्वबाट पीडित भएका जो पीडितहरू थिए यी राज्यमा बसिरहेका पीडकहरूले अझैसम्म न्याय दिएका छैनन्। उनीहरू शरीरमा गोलीको छर्रा बोकेर हिँड्नु परेको छ, गोली बोकेर हिँड्नु परेको छ, तर आज उनीहरूलाई नै थाहा छैन कि हिजो के का लागि लडेका थिए। यो 17 वर्ष पनि टिक्न नसक्ने अवस्था, 17,000लाई मारेर ल्याएको भनिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अविगत आज किन यस्तो भयो डाक्टर साहब, तपाईँलाई के लाग्छ?
यसमा यो विषय बुझ्नुभन्दा, यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि हामीले के बुझ्नु जरुरी छ भने यो मुलुकको शासक को छ भन्ने बुझ्न आवश्यक छ क्या।
अहिलेको शासक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली।
होइन, अहिलेको कन्टेक्स्टमा होइन। तपाईँले जुन 17,000 मान्छेको जुन चाहिँ रगतको चाहिँ जुन वर्षा भन्नुभयो नि, त्यसको रिलेसन कोसँग छ हेर्नुहोस् है, रिलेसन कोसँग, यसको सम्बन्ध कोसँग छ भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। यो यसको उत्पत्ति इतिहासको त्यो राष्ट्रघाती, जनघाती तत्कालीन नेपाली काङ्ग्रेसको सरकारले मुलुककोमा के अरे राज्य सञ्चालन गरेका अवस्थामा के अरे माओवादी आतङ्कवादको चाहिँ जन्म भयो। हेर्नुहोस् है, त्यसको जन्मको आधार के हो भन्नुहुन्छ भने 2048 सालमा भएको निर्वाचनबाट निर्वाचित गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गठन भएको सरकारको परिणाम नेपालमा आतङ्कवादको जन्म भएको एउटा त्यो पृष्ठभूमि। त्योभन्दा पछाडिको निरन्तरता तपाईँको चाहिँ नि के अरे मैले यहाँभन्दा अगाडि बारम्बार त्यो प्रश्न उठेको छु, कम्युनिस्टको खोल ओढेर निरङ्कुशवादी तानाशाही के अरे एकदलीय तानाशाही व्यवस्थामा विश्वास गर्ने के अरे नेकपा एमालेको चाहिँ नि नेतृत्वमा सरकार गठन भयो। त्यो सरकारले के गर्यो भन्नुहुन्छ भने सिंहदरबारमा मात्रै निहित भएको भ्रष्टाचारलाई आफ्नो गाउँ आफै बनाऊ भनेर वडा वडामा के अरे भ्रष्टाचारको चाहिँ नि के अरे त्यो जरा हालिदिने
ए भनेको गाउँ गाउँमा सिंहदरबार भनेको गाउँ गाउँमा भ्रष्टाचार हो डाक्टर साहब, तपाईँले त्यही भन्न खोज्नुभयो।
भ्रष्टाचार, त्यो त आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा जुन कार्यक्रम मार्फत 3 लाख पछि 5 लाखको जुन बजेट वितरण गर्ने अवधारणा ल्याइयो नि, हो त्यो अवधारणा चाहिँ के मुताबिक आएको थियो भने मुलुकलाई आर्थिक आतङ्कवाद मार्फत अर्थात् भ्रष्टाचार मार्फत के गर्ने भने मुलुकलाई ध्वस्त बनाइदिने भन्ने जुन परम्पराको जुन विकास भयो नि, हो त्यसको परिणाम मुलुकमा चाहिँ के भयो भन्नुहुन्छ भने एउटा आतङ्कवादको चाहिँ जन्म भयो। त्यो आतङ्कवादको जन्म मुलुकमा भयो र त्यसलाई मलजल गर्ने काम के भयो भने साम्राज्यवादी, विस्तारवादी र पुँजीपति र यसका दलालहरू मार्फत आतङ्कवादीहरू प्रयोग भइसकेपछि शासकमा त्यो दुर्जन प्रजातन्त्रका मतियारहरू र हिस्सेदारहरू मुलुकको शासनमा रहने, अपराधतन्त्रीहरू शासनमा रहने, कलोवादीहरूले के गर्ने भने आतङ्कवादका नामबाट मुलुकलाई चाहिँ अब पोलिटिकल्ली सकिएन।
ठ्याक्कै यसमा भने नि मैले डाक्टर साहब तपाईँलाई अघि मैले प्रश्न गरेको थिएँ नि, जो ती पीडितले न्याय पाउनु पर्ने थियो।
होइन, होइन, त्यो त्यसमा आउँदैछु म, त्यसमा आउँदैछु। अनि त्यो के अरे तपाईँको चाहिँ नि आतङ्कवाद जो कलोवादीहरू थिए नि, कलोवादीहरूले के भयो भने र के अरे दुर्जन प्रजातन्त्रवादीहरू र अपराधतन्त्रीहरू र के अरे तपाईँको चाहिँ नि धनयुद्धको गणतन्त्रको माग राख्ने बिचको जुन समायोजनको क्रिया भयो नि, हो त्यसको परिणाम चाहिँ के भयो आज भन्नुहुन्छ भने विस्तृत शान्ति सम्झौता भएको, विस्तृत शान्ति सम्झौता 2063 साल मङ्सिर 5 गते जुन भएको छ, त्यो विस्तृत शान्ति सम्झौताका धेरै क्रियाहरू जो धेरै क्रियाहरू एउटा सतही रूपमा पनि समाप्त भएको अवस्था र एउटा महत्त्वपूर्ण त्यसको एउटा महत्त्वपूर्ण हिस्सा जति बेलासम्म त्यो विषयलाई सम्बोधन गर्न सकिँदैन त्यति बेलासम्म चाहिँ के अरे सङ्क्रमणकालीन अवस्थाको चाहिँ अन्त्य भएको मानिँदैन।
जस्तो डाक्टर साहब
त्यो विषय चाहिँ मानवाधिकारको उल्लङ्घन र मानवीय कानुनको उल्लङ्घनको प्रश्न छ नि। हो
यसैमा एउटा प्रश्न डाक्टर साहब, जस्तो तपाईँले शान्ति सम्झौता कुरा गर्नुभयो, त्यो शान्ति सम्झौता भनेको 50 लाख टाउको मूल्य तोक्ने र तोकिनेहरूको बिचमा भएको हो, त्यो शान्ति सम्झौता जनता र नेता बिच भएको होइन जस्तो लाग्दैन तपाईँलाई?
हो त्यही हो, त्यसैको परिणाम चाहिँ के हो भन्नुहुन्छ होइन, यहाँ त एउटा होइन, यसो यसमा त अझ फेरि ठुलो फन्डामेन्टल इरर कहाँ छ भन्नुहुन्छ भने नि, यो तत्कालीन राज्य पक्ष भन्नेले नै पछि के छ भन्नुहुन्छ, के छ भने सात दलको तर्फबाट भनेर यो के अरे एउटा चाहिँ भुइँफुट्टावादीहरूको बिचमा, एउटा मुर्कुट्टाहरूको बिचमा भएको एउटा सम्झौता भयो कि मुर्कुट्टाहरूको बिचमा एउटा सम्झौता भयो।
यहाँ त लाखौँ मूल्य तोकिने हिजो मुर्कुट्टाहरूको बिचमा
त्यसमा एक्चुअल तपाईँले चाहिँ जुन भनिरहन खोजिरहनु भएको छ, जो पीडित भन्नेका बिचमा, जनताका बिचमा र त्यति बेलाको चाहिँ कुनै न कुनै तर्फबाट राज्य संयन्त्रमा एउटा के अरे भूमिका निर्वाह गरेको चाहिँ के अरे राष्ट्र संस्थालाई पनि बाइपास गरेर के अरे बिचका मुर्कुट्टाहरूका बिचमा अझ अर्थात् के हो भन्नुहुन्छ भने दुर्जन प्रजातन्त्रवादी, आयातित लोकतन्त्रवादी र धनयुद्धको गणतन्त्रवादीका बिचमा एउटा जुन सहमति भयो, त्यो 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 गैर संवैधानिक के अरे गैर कानुनी जुन एउटा जुन सम्झौता भयो, हो त्यो सम्झौताको परिणाम आजका पीडितहरूले न्याय प्राप्त नगर्ने एउटा त्यो किसिमको आधार हो।
राजा, जस्तो तपाईँले भने जस्तो चाहिँ ल मानिलिउँ ती शासकहरू जो नरसंहार गर्नको लागि चाहिँ अगाडि बढे र नेपाली जनतालाई लडाएर आज यो वितण्डा मचाएर मुलुकलाई यहाँसम्म ल्याए, तिनलाई रावणकै संज्ञा दिन पनि पछि नपर्ने भयो नेपाली जनता आज। तर त्यहाँनिर त विभीषणहरू पनि थिए होला, ती विभीषणहरू आज कहाँ छन्?
विभीषणहरू के थिए भने विभीषणहरूको भूमिका विहीन थिए, औचित्यहीन थिए।
तर सत्य या विष्णु मान्ने विभीषणहरू त निस्किनु पर्यो नि अब।
अब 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 होइन त्यो युगका विभीषणहरू रहेनन् अहिले। अहिले कस्ता विभीषण रह्यो भने कमल थापाहरूले के अरे जुन भूमिका निर्वाह गर्नु पर्थ्यो नि विभीषणको, अहिले कमल थापाहरू पनि के भयो भन्दाखेरि उनीहरूको के अरे रावण आउँदा रावणको चण्डमुण्ड र चण्डमुण्डको भूमिका निर्वाह गर्ने र के अरे राम आउँदाखेरि लक्ष्मणको भूमिका निर्वाह गर्ने, हो त्यो भूमिकामा रहे क्या त्यो विभीषणहरू।
राम आउँदा भनेको अहिलेका विभीषणहरू द्वैत चरित्र भएका भए।
द्वैत चरित्र, त्यो चरित्रै छैन, द्वैत चरित्र भएन, त्यो दुईटा पक्ष देखिया हुनाले हामीले द्वैत चरित्रको रूपमा परिभाषित गर्न सक्छौँ, तर उनीहरूको चरित्रै भएन क्या, चरित्रै भएन। चरित्र नभएपछि द्वैत र दोस्रो र तेर्सो भन्ने त प्रश्नै रहेन नि।
जस्तो अर्को सङ्क्रमणकालीन न्याय र जुन टिआरसी विधेयकको कुरा छ, यो चाहिँ लागू हुने या जनताहरू समक्ष साँच्चीकै न्याय पाउने अवस्था बन्ने भन्ने त वर्षौँदेखि चलिआएको छ। यसलाई ल्याङ्गरिङ गर्दै यसलाई एउटा सत्तामा चाहिँ आफूले भागबन्डा गरेर खानको लागि चाहिँ या बार्गेनिङ गर्नको लागि एउटा कसी बनाएर प्रचण्डले पालेर राखिरहेको जस्तो देखिएको छ। अब यसलाई डाक्टर साहबले कसरी विश्लेषण गर्नुहुन्छ?
यसलाई होइन, यसको के छ भन्नुहुन्छ भने हामीले पहिला कुरा त फन्डामेन्टल्ली के बुझ्नुपर्छ भने यो सङ्क्रमणकालीन न्याय व्यवस्था जुन छ नि, यो न्याय व्यवस्था भनेको राजनीतिक पोलिटिकल न्याय जस्टिस, इकोनोमिक जस्टिस, यो चाहिँ के अरे जुडिसियल जस्टिस, यो के अरे यो त्यो प्रकृतिको न्याय प्रणाली हो के त्यो यो विषय चाहिँ।
भनेको
यसमा यो पहिला होइन, यसको विषय के हो भन्नुहुन्छ भने कुनै पनि समयमा यस्तो राज्यको एउटा जीवनमा एउटा त्यस्तो समय आउँछ, त्यो समयमा चाहिँ जेनरल लहरू चाहिँ एप्लिकेबल नहुन सक्छन् र यो नहुने अवस्था केबाट सिर्जित भयो भन्नुहुन्छ भने विगतको त्यो जुन आतङ्कवादी लडाइँ भयो, आतङ्कवाद विरुद्धको जुन लडाइँ भयो, राज्यले आतङ्कवाद विरुद्धको लडाइँ लड्यो र अर्को पक्षले आतङ्कवाद स्थापित गर्ने लडाइँ लड्यो।
सङ्क्रमणकालीन न्यायको प्रक्रिया चाहिँ कस्तो हुन्छ?
यो विषय कहिलेसम्म रह्यो भन्नुहुन्छ भने वास्तवमा यो सशस्त्र द्वन्द्वको विषय थिएन, सशस्त्र द्वन्द्वको विषय थिएन। तर यहाँ के भयो भने यो विषयकोलाई नबुझेका, यो विषय नजानेका र विशेष गरिकन यो मैले अघि तिनवटा चाहिँ यसमा जुन पक्षहरू भनिराखेको छु, एउटा दुर्जन प्रजातन्त्रवादी, एउटा आयातित लोकतन्त्रवादी अपराधतन्त्री र अर्को चाहिँ के अरे धनयुद्धको गणतन्त्र गर्ने जुन तिनवटा पक्ष थियो नि, त्यो तिनवटा पक्षले जबरजस्त ढङ्गले 2063 साल मङ्सिर 5 गतेको विस्तृत समिति सम्झौतामा एउटा वाक्यांश छिराए। त्यो वाक्यांश सशस्त्र द्वन्द्वका पक्ष भन्ने जुन वाक्यांश त्योभित्र प्रवेश गराइयो नि, त्यो प्रवेश गराइसकेपछि त्यसलाई संवैधानिकता दिने क्रिया भयो, संवैधानिकता दिने क्रिया भयो। यद्यपि त्यो के थियो भन्दाखेरि त्यति बेलाको त्यो संवैधानिक संरचनाका दृष्टिकोणले नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि, मानवाधिकार र मानवीय कानुनका सन्धि सम्झौताका दृष्टिकोणबाट त्यो गैर कानुनी थियो। यद्यपि हामीले लामो समयसम्म त्यसलाई स्वीकार गऱ्यौँ।
भनेको अब न्याय पाउने प्रक्रिया चाहिँ के हुन्छन्?
प्रक्रिया के हो? अब प्रक्रिया के हुन्छ भन्नुहुन्छ भने यसमा अझ यसलाई हुन नदिने, यो सङ्क्रमणकालीन न्यायको सबैभन्दा महत्त्वपूर्ण के अरे यसलाई स्थापित गर्ने सबैभन्दा महत्त्वपूर्ण औजार भनेको के हो भने पोलिटिकल will हो, के राजनीतिक इच्छा हो। अर्थात् राजनीतिक नेतृत्वमा बसेका शासकीय नेतृत्वमा बसेका व्यक्तिहरूले चाहिँ के अरे यो सङ्क्रमणकालीन न्याय व्यवस्थालाई चाहिँ स्थापित गर्न र
त्यसमा डाक्टर साहब यहाँ पनि राजनीतिको अपराधीकरण जोडियो।
स्थापित गर्न र यो यसलाई प्रक्रियामा प्रवाहमा ल्याउन त्यो किसिमको विल जुन आवश्यक पर्छ नि, त्यो आवश्यकता चाहिँ यहाँहरूमा छैन, यिनीहरूमा छैन भन्ने कुरा चाहिँ विगत 18 वर्ष पुगेर 19 वर्षको जुन रनिङ चलिराखेको अवस्था छ नि, हो त्यो अवस्थाले के पुष्टि गर्यो यिनीहरूको पोलिटिकल will छैन भने। यसका पछाडिको इन्टेन्ट, यसका पछाडिको क्रिमिनल इन्टेन्ट चाहिँ के छ भन्नुहुन्छ भने यसमा आपराधिक के अरे यसको चाहिँ आशय के छ भन्नुहुन्छ भने त्यति बेलाका दुईटा पक्ष भनेर केलाई डिफाइन गरियो भने, त्यसलाई दुईटा पक्ष भनेर डिफाइन गरियो भने एउटा तत्कालीन आतङ्कवादी नेतृत्व के अरे चाहिँ पुष्पकमल दाहालको प्रचण्डको नेतृत्वमा रहेको एउटा आतङ्कवादी समूहलाई एउटा अर्को पक्ष भनेर परिभाषित गरियो र अर्को पक्ष कसलाई मानियो भन्दाखेरि मानिनुपर्ने, इनफ्याक्ट मानिनुपर्ने को हो भन्दाखेरि नम्बर 1 मा गिरिजाप्रसाद कोइराला हो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार छ नि, हो त्यसमा जवाबदेही र जिम्मेवारको विषय हो। दोस्रो शेरबहादुर देउवाको प्रश्न हो, मनमोहन अधिकारीको सरकारको नेतृत्व, शेरबहादुर देउवाको नेतृत्वको सरकार हो, कृष्णप्रसाद भट्टराईहरूको, सूर्यबहादुर थापाहरूको, लोकेन्द्रबहादुर चन्दहरूको, कीर्तिनिधि विष्ट र के अरे तुलसी गिरीहरूको जुन नेतृत्वको सरकार छ नि, हो त्यो सरकार चाहिँ अहिलेको डेफिनेसन अनुसार त्यो चाहिँ राज्यको अर्को पक्ष हो। अनफर्चुनेटली अहिले के जस्तो देखाइएको छ यसलाई भन्दाखेरि एउटा पक्ष माओवादी तत्कालीन आतङ्कवादीको नेतृत्वको पक्ष र अर्को पक्षलाई नेपाली सेनालाई मात्रै छुट्याएर यो अर्को पक्ष त नेपाली सेना हो भन्ने किसिमको भाष्य तयार गरेर यो जुन नेपाली काङ्ग्रेस र नेकपा एमाले विशेष गरिकन जुन त्यति र राष्ट्रिय प्रजातन्त्र पार्टी यो तिनवटा पार्टीको जुन नेतृत्वमा सरकार गठन भयो नि, हो त्यो नेतृत्व एउटा अर्को पक्ष हुनुपर्नेमा के भयो भने अहिले होइन त्यो त्यस्तो भाष्य तयार नगरिकन कस्तो किसिमको संरचनात्मक ढङ्गले के गरियो भने त्यो नेपाली सेनालाई मात्रै सेन्टरमा राखेर चाहिँ के सेन्टरमा राखेर अन्तिममा के के निष्कर्ष निकालिएको यो अभ्यासबाट देखिन्छ भने नेपाली सेनाका केही अवकाश प्राप्तहरूलाई कारवाही गर्ने गरी यो सङ्क्रमणकालीन न्यायको प्रवाहलाई चाहिँ प्रवाहीकरण गर्ने क्रिया जुन क्रिया भएको छ है। त्यस कारणले मैले भन्न खोजेको विषय के हो भने कहाँनिर हो भने अब यसलाई पोलिटिकल्ली यसलाई एड्रेस गर्यो, अर्थात्
भनेको डाक्टर साहब सङ्क्रमणकालीन न्याय जुन सतहमा देखिएको छ यो फर्जी हो।
अर्थात् फर्जी हो। यो अर्थात् के हो भन्नुहुन्छ भने अर्थात् के हो भने अहिले सङ्क्रमणकालीन न्यायका सम्बन्धमा जस्तो संयुक्त राष्ट्रसङ्घले 2003मा चाहिँ के गरेको छ भने एउटा रिजोल्युसन पास गरेको छ। त्यो रिजोल्युसनको मापदण्डका आधारमा 2014मा चाहिँ नेपालको सङ्क्रमणकालीन के अरे न्याय व्यवस्थाका सन्दर्भमा के अरे संयुक्त राष्ट्रसङ्घले के अरे निर्दिष्ट गरेको टेक्निकल नोटका आधारमा। र अर्को विषय के छ भने नेपालमा मानव अधिकार र मानवीय कानुन जो नेपाल त्यसको पक्ष छ ती अन्तर्राष्ट्रिय सन्धि सम्झौताका मापदण्डका आधारमा। र अर्को विषय यसैसँग जोडिएर के आउँछ भन्दाखेरि हाम्रो सर्वोच्च अदालतले के अरे सङ्क्रमणकालीन न्याय व्यवस्थाका सन्दर्भमा प्रतिपादित गरेका जुन सिद्धान्तहरू छन् नि, हो त्यो सिद्धान्तका आधारमा के छ भन्नुहुन्छ भने त्यो सिद्धान्तका आधारमा जुन मापदण्ड अवलम्बन गरियो र सङ्क्रमणकालीन न्याय व्यवस्था स्थापित गर्न खोजियो भने तत्कालीन जुन आतङ्कवादको नेतृत्व गर्ने नेतृत्वमा रहेका व्यक्तिहरू र त्यति बेलाको राज्य सञ्चालनमा बसेका शासकहरू पनि त्यो सङ्क्रमणकालीन न्यायमा गरेका मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनका विषयमा उनीहरू पनि जवाबदेही जिम्मेवार हुनुपर्ने अवस्था सिर्जना भएका कारणले त्यसबाट बच्नका निमित्त र अन्तर्राष्ट्रिय कम्युनिटीलाई संयुक्त राष्ट्रसङ्घलाई चाहिँ झुक्क्याउन ढाँट्नका निमित्त र यस प्रक्रियामा ढिलाइ गर्नका निमित्त जुन क्रिया भएको छ नि, यसबाट वास्तवमा यो सङ्क्रमणकालीन न्याय त होइन, यद्यपि त्यो देखाउने गरी जुन सङ्क्रमणकालीन न्याय भन्ने गरिएको छ नि, हो त्यसबाट त पीडितले न्याय पाउने त त्यसको परिकल्पनै नगरेको छ। र पीडित झन् पीडित बनाउने
जस्तो न्यायलाई दुई पाटोमा परिभाषित गरिएको छ, एउटा भूत प्रभावी न्याय, अर्को चाहिँ पुनर्स्थापकीय न्याय।
न्याय हो।
यो दुईटा न्यायमध्ये चाहिँ फरक के छ?
यो दुइटै न्याय सङ्क्रमणकालीन न्याय व्यवस्थाले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ होइन। यो दुइटै न्यायलाई सङ्क्रमण, अब यो इन जेनरल जुन न्याय छ, हामीले जुडिसियरीबाट प्राप्त हुने न्याय चाहिँ भूतप्रवाही न्याय हुँदैन, भूतप्रवाही न्याय हुँदैन, भविष्य प्रवाही मात्रै हुन्छ।
जस्तो भूत
तर सङ्क्रमणकालीन न्याय के हो भने यो वास्तविक जुन हामीले बुझिराखेको जुन न्याय प्रणाली छ त्यसको अपवादका रूपमा रहन्छ र यसले भूतप्रवाही पनि गर्छ र भविष्य प्रवाही पनि गर्छ,
पुनर्स्थापकीय भनेको भविष्य प्रभावी हो, त्यो
पुनः होइन, त्यो पनि भविष्य प्रवाही हो, पुनर्स्थापना गर्ने।
पुनर्स्थापना गर्ने।
त्यसले केलाई इन्डिकेट गर्न खोजेको हुन्छ भने पुनर्स्थापकीय न्याय भनेको जस्तो समाजमा मेलमिलाप ल्याउने, कसैलाई चाहिँ कसैले कसुर गर्यो भने त्यसलाई क्षमादान दिने, कसैले कसुर गरेको छ त्यो के अरे त्यसका पीडितहरूले त्यो स्वीकारयोग्य छन् भने त्यसलाई भरिपूर्ण र परिपूर्णका माध्यमबाट सम्बोधन गर्ने, समाजमा पुनर्स्थापनाको वातावरण तयार, मेलमिलापको वातावरण ल्याउने भन्ने एउटा विषयलाई त्यसले त्यो ढङ्गबाट एड्रेस गर्छ। र अर्को चाहिँ भूतप्रवाही न्याय भन्नाले के भने विगतमा भएको थियो त्यो विषयमा त्यो अवस्थालाई चाहिँ के अरे अपराधीकरणको चाहिँ राज्यले अपराधीकरण गरेको थिएन, यद्यपि त्यो विषय पनि यो भित्र प्रवेश गर्छ। यी दुईटा यसका के अरे सङ्क्रमणकालीन न्याय व्यवस्थाका दुईटा इलिमेन्ट
जस्तो यसका दुईटा हतियार भए, यी दुईटा चाहिँ तुलनात्मक रूपमा चाहिँ भूत प्रभावी र पुनर्स्थापकीयमा कुन चाहिँ अलिकति जनताको नजरमा या जनताको लागि चाहिँ भोलिको भविष्य पर्यन्त चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ?
होइन, दुइटैको त्यत्तिकै महत्त्वपूर्ण छ। दुइटैको किन महत्त्व छ? भूतप्रवाही न्यायले के गर्छ भने अब भविष्यमा त्यस्ता घटना घट्यो भने पनि कानुनले अपराधीकरण नगरेको अवस्था रहेछ भने पनि जवाबदेही जिम्मेवार उत्तरदायी हुनुपर्दछ भन्ने एउटा मान्यता त्यो किसिमको स्थापित गर्छ, जसले के अरे त्यसका पक्षकारहरूको बिचमा चाहिँ आचरणमा सुधार, नैतिकतामा सुधार, मानवाधिकार र मानवीय कानुनको मापदण्डको अवलम्बन गरिनुपर्छ भन्ने मान्यताको विकास त्यसले गर्छ भने अर्को चाहिँ पुनर्स्थापकीय न्यायले के गर्छ भने समाजको संरचनालाई के गर्छ भने अत्यन्त दरिलो, बलियो, भरपर्दो र पारस्परिक जुन वातावरण जुन निर्माण गर्छ अथवा त्यो पीडक र पीडित बिचको भएको वैमनस्यता, हिजोको त्यो द्वन्द्वका कारणले भएको वैमनस्यतालाई के गर्छ भन्दाखेरि मेलमिलापमा रूपान्तरण गर्न मद्दत गर्छ। त्यस कारणले
जस्तो यसमा फेरि सत्य निरूपण आयोगको भूमिका के हुन्छ? अब
होइन, यो त कस्तो हो भने इन टोटालिटी यो सङ्क्रमणकालीन न्याय व्यवस्था हो। अनि त्यो अन्तर्गत त्यो सङ्क्रमणकालीन न्याय अन्तर्गत विशेष गरिकन यिनीहरू यो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका आयोग भनेको यिनीहरू को हुन् भन्दा यिनीहरू इन्भेस्टिगेटिभ अथोरिटी हुन्, अर्थात् अनुसन्धान गर्ने निकायहरू हुन्। यिनीहरू चाहिँ यिनले के स्थापित गर्छन् भने कुनै पनि इस्युको बारेमा चाहिँ सत्य स्थापित गर्ने काम गर्छन्। अर्थात् यसमा मानवाधिकारको उल्लङ्घन भएको थियो कि थिएन, यो क्षमा दिन योग्य विषयवस्तु हो कि होइन, यो मेलमिलापको अवस्थामा जाने विषय हो कि होइन, यो परिपूरण र भरिपूरणको विषय हो कि होइन, र इन टोटालिटी 1990 भन्दा पछाडिको विषय के हो भने यो न्याययोग्य विषय हो कि होइन, यो मुद्दामा चाहिँ मुद्दा दायर गरेर अदालतबाट न्याय निरूपण गर्ने विषय हो कि होइन भन्ने विषयको चाहिँ पनि त्यो स्थापित गरेर र जुन जुन विषयमा जो जो चिजको आवश्यकता हुन्छ त्यो विषयमा रिकमेन्डेसन गर्ने चाहिँ अथोरिटी अभियोजनकर्ताको भूमिका त्यो उसले स्थापित गरेको इन्भेस्टिगेटरी जुन इन्स्टिट्युसन छ, जुन दुईवटा आयोगहरू छन्, त्यसले स्थापित गरेको मापदण्ड जुन विषयलाई रिकमेन्डेसन गर्छ त्यसले चाहिँ के अरे अभियोजन गर्नका निमित्त अभियोजन अधिकारीका समक्ष चाहिँ यसले पेश गर्छ।
यसमा अभियोजनकर्ताको भूमिका?
अहिलेको वर्तमान संरचनाले के गरेको छ भने यसलाई महान्यायाधिवक्तालाई त्यो अधिकार दिएको छ। वास्तवमा अझ फेरि है हेर्नुहोस् है, यहाँ फन्डामेन्टल्ली कहाँनिर इरर छ भन्नुहुन्छ भने यहाँ पोलिटिकल इन्टरफेरेन्स छ जस्टिसमा भन्ने कुरा कहाँ देखिन्छ भने महान्यायाधिवक्ता भनेको त राजनीतिक दलले नियुक्त गर्ने व्यक्ति हो, राजनीतिक पार्टीको कार्यकर्ता हो, अझ नेपालको कन्टेक्स्टमा भन्ने हो भने वास्तवमा त्यसो योग्यता सोग्यता क्षमता दक्षता यी सब तपसिलका विषय हो
ए महान्यायाधिवक्ताको योग्यता हुँदैन डाक्टर साहब।
होइन। महान्यायाधिवक्ता योग्यताभन्दा पनि ऊ पोलिटिकल पार्टीप्रति कति के अरे आस्था राख्दछ भन्ने कुराले हाम्रो कन्टेक्स्टमा चाहिँ त्यसले अझ बढी महत्त्व दिन्छ। अर्थात् यसले कति भतुवाई गर्न सक्छ अथवा यसले कति दलालीय भूमिका निर्वाह गर्न सकेको छ भन्ने आधारमा महान्यायाधिवक्ताको नियुक्ति गर्ने अहिलेसम्मको अभ्यास त्यो किसिमको प्रकृतिको छ, त्यो प्रकृतिको छ होइन। त्यो प्रकृतिको हुँदाखेरि के भयो भन्नुहुन्छ भने अब जस्टिसमा पोलराइज गर्ने कामको चाहिँ प्रारम्भ अभियोजनबाटै सुरु हुने भयो। हेर्नुहोस् है, अभियोजनबाटै त्यो कति पोलराइज, एक नम्बर एक त अब विगतको 19 वर्षको आयोगमा यसभन्दा अगाडि पनि दुई चार पटक चाहिँ आयोगका मान्य सदस्यहरू नियुक्ति गर्ने, ती मान्य सदस्यहरूले कुनै पनि माफो नमार्ने, कुनै पनि क्रिया नगर्ने, त्यहाँ जाने, कुर्सीमा बस्ने, टेबलमा फोन गर्ने, चिया कफी खाने, गाडी छ, सेवा सुविधा छ, मानिएको चाहिँ के अरे तलब भत्ता छ, त्यो भत्ता पचाउने, मजाले आफ्नो टेन्योर कार्यकाल सक्ने अनि जाने। र ती व्यक्तिहरू कस्तो थियो भने ती व्यक्तिहरूको नियुक्ति जुन थियो नि, ती नियुक्ति के थियो भने ती उनी कुनै पनि चाहिँ के अरे पोलिटिकल पार्टीका, विशेष पोलिटिकल पार्टीका कार्यकर्ताहरूले त्यहाँ एउटा चाहिँ दुई चार दिन भए पनि के अरे राम रमाइलो गर्ने अथवा अलिकति तलब भत्ताहरू खाने त्यो भूमिकामा रहेको अवस्था चाहिँ विगतको अवस्था हो। अहिलेको अवस्था के छ भन्नुहुन्छ भने अहिले पनि त्यो क्रियालाई चाहिँ के अरे एउटा चाहिँ नि सार्थक निष्कर्षमा चाहिँ पुर्याउन नगर्ने किसिमको वातावरण अहिले पनि तयार भएको छ। जस्तो अहिले यो सर्ट लिस्टेड भएको थियो, सर्ट लिस्टेड भएका मध्येमा केही पनि छैन। मैले के बुझेको छु भन्दाखेरि यहाँ पूर्व सम्मान्य र मान्य भएका मान्छेहरू पनि के अरे मान्य भएका मान्छेहरू पनि त्यो आयोगको सदस्य पाइन्छ कि भनेर ढुकेर बसेको र त्यसका निमित्त विभिन्न जाल परिपञ्च गरिराखेको, कसैले पीडितका नाममा के अरे प्रश्न उठाउने, कसैले अर्को पक्षका नाममा प्रश्न उठाउने, कसैले अर्को पक्षका नाममा। उद्देश्य के छ भने यसलाई एउटा डिडक्टिभ एउटा कन्क्लुजनमा पुर्याउनुभन्दा पनि त्यहाँ गएपछि गाडी चढ्न पाइन्छ, सुविधा
त्यसो भए भन्नुहोस् वास्तवमा न्याय पाउनुपर्ने कसले हो?
पीडितले हो, जसले भुलका छोराछोरीले हो पाउनुपर्ने न्याय।
त्यसमा त सुन्नुहोस् न, त्यसमा त जाँचबुझ गरिसके पछाडि जुन निष्कासन र सार्वजनिक गर्ने कुरा हुन्छ त्यो आजसम्म पनि जनताले मन पराए अनुसार या न्यायोचित छ जस्तो लाग्छ तपाईँलाई?
भुल आजसम्म निकालेकै छैन।
जति सत्य निर्भर तथा मेलमिलाप आयोग तपाईँले जुन भन्नुभयो, जुन तरिकाको जस्तो अवयवहरू त बाहिर आइरहेछ नि त, पूर्ण रूपमा कागजी रूपमा बाहिर ननिकाले पनि उनीहरूको कुरामा त आइरहेछ नि, त्यो सुन्दाखेरि जस्तो तपाईँलाई माओवादी पक्ष र जुन एउटा चाहिँ सेना पक्षीय भन्नुभयो, एउटा सेनालाई देखायो अर्को पाटोमा माओवादीलाई देखायो भन्नुभयो नि, त्यो बाहेक बिचकोलाई त सबैलाई यहाँनिर डिसमिस गर्ने कुरा या राजनीतिकरण गर्ने कुरा गरियो भन्नुभयो तपाईँले।
त्यो त अहिले जुन कुराहरू आएको
जुन अवयवमा सतहमा आएका केही कुराहरू छिटपुट कुराहरू बाहिर आइरहेछन् नि, यो कुरा चाहिँ साँच्चीकै पीडितहरूले न्याय पाउन सक्ने अवस्था देख्नुहुन्छ?
होइन नि, यो संरचनाले यो कानुनका व्यवस्थाका आधारमा, पीडित मैत्री हुने जुन मापदण्ड छ नि, त्यो मापदण्डलाई अहिलेकै कानुनले पनि सम्बोधन गर्न सकेको छैन। यो सम्बोधन गर्न नसक्दाखेरिको सम्भावना के हुन्छ भन्दाखेरि अपराधीहरू के अरे राजनीतिक आवरणमा उन्मुक्ति प्राप्त गर्ने र त्यति बेलाको लेजिटिमेट अर्डरलाई चाहिँ क्रियान्वयन गर्ने। विशेष गरिकन यसले इन्डिकेट गर्न खोजेको विषय के छ भने नेपाली सेनाका चाहिँ जसले सदुद्देश्यका साथ जुन आदेशको कार्यान्वयन गरेका छन् ती आदेशको कार्यान्वयन गर्ने व्यक्तिलाई चाहिँ दण्डित गर्ने के एउटा त्यो किसिमको फ्रेमवर्कभित्र चाहिँ यो सङ्क्रमणकालीन न्याय व्यवस्थाको अहिले प्रबन्ध गरिएको अवस्था देखिन्छ।
यसमा जित यो भयो भने प्रचण्डको जित हुन्छ
इनफ्याक्ट स्वाभाविक हुन्छ, प्रचण्डको जित हुन्छ, शेरबहादुर देउवाको जित हुन्छ, खड्गप्रसाद ओली र वामदेवहरूको जित हुन्छ,
होइन, तर अगाडि देखिने मोहरा त प्रचण्ड भयो यसमा पनि।
हो यिनीहरूको जित हुन्छ र बिचरा सुरक्षाकर्मी जो आदेश पालक छ। तर यद्यपि यसमा पनि हेर्नुहोस् है, यस्तो किसिमको अवस्था छ कि मैले फेरि बारम्बार त्यो शब्दको नामाकरण लिन मैले चाहथिनँ, तर अहिले म के बाध्य भएँ भन्नुहुन्छ भने तपाईँको तनहुँकी सीता कोइनीको श्रीमानको हत्या गर्ने तत्कालीन नेपाली सेनाका बाबुराम श्रेष्ठहरू मेजरबाट उपरथी भएर अहिले घर बसेका छन्। हेर्नुहोस् है, त्यो विषयमा अझ म भन्छु, सम्मानित सर्वोच्च अदालतका मान्य 3 जना न्यायाधीशले गरेको फैसला बाबुराम श्रेष्ठलाई यो अभियोजन अनुसन्धानका निमित्त यो विषय योग्य छ है, यसलाई सङ्क्रमणकालीन न्याय व्यवस्था अथवा द्वन्द्वको नामाकरण गरिनु हुँदैन भनेर सिद्धान्त प्रतिपादन भएको मुद्दाको विषयमा अहिले बाबुराम श्रेष्ठ मेजरबाट उपरथी भइसकेपछि उपरथी भएर अहिले घर बसेको अवस्था छ।
यो विडम्बना छ।
अनि अर्को विषय, प्रभुराम शर्माले नेपालगञ्जमा पश्चिम पृतना गठन भइसकेपछि सबभन्दा पहिला गएर अपरेसन अधिकृतको भूमिका निर्वाह गरेको प्रभुराम शर्मा, जसले चिन्तामणि शर्मा नेकपा माओवादीकी चाहिँ सांस्कृतिक मञ्चकी एउटा चेलीलाई शोषण गरेको जुन विषय छ, त्यो शोषण गरेर आज बिहान मात्रै मैले के सुन्दै थिएँ भने त्यो प्रभुराम शर्मासँग सँगै काम गरेका त्यहाँका केही अधिकृतहरूले मलाई चाहिँ के भन्दै थिए तपाईँको चाहिँ भन्दाखेरि त्यो केटीको अहिले घर पनि हालिदिएको छ अरे प्रभुराम शर्माले। हो त्यस्ता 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 जुन घटनाहरू छन्, हो ती मूल अपराधीहरू के अरे यो सङ्क्रमणकालीन न्याय व्यवस्थाको संरचनाबाट बाहिर राखेर जसले के अरे सद्नियतका साथ आतङ्कवादका विरुद्धमा लडाइँ लडेको छ, ती लडाइँ लडेका व्यक्तिलाई दण्डित गर्ने। जस्तो तपाईँले अर्को पनि भनिदिन्छु म, रत्नप्रकाश थापाले सङ्क्रमणकालीन सैनिक वर्दीलाई नै आधार बनाएर नेपाली सेनामा 3वटा नागरिकता पेश गरेको छ, 3वटा नागरिकताका 3वटा जन्ममिति पेश गरेको छ वर्दीका आधारमा।
सेनाको वर्दीकै
त्यो विषयलाई उच्च अदालतको फैसलाले पुष्टि गर्छ। त्यस कारणले अर्को विषय पनि तपाईँले भने चोरी डाकाको फरार प्रतिवादी अहिले नेपाली सेनामा कानुन विभागमा चाहिँ प्रमुख सेनानी भएर बसेको अवस्था रहेछ। त्यो को यदुनाथ गिरीको जाहेरले वादी नेपाल सरकार र प्रतिवादी राजकुमार रञ्जितकार भएको विषय हो। त्यस कारण मैले भन्न खोजेँ त्यो मान्छे अहिले नेपाली सेनामा छ त्यो मान्छे। त्यस कारण मैले भन्न खोजेको के हो भने
ए भनेको जुन संरचना अहिले निर्माण गरिँदैछ यो संरचनाले चाहिँ
संरचनाले हो त्यस्ता अपराधीलाई
यो संरचनाले निर्दोषलाई चाहिँ दण्डित गर्ने, दोषीहरूलाई उन्मुक्ति दिने, तपाईँको लडाइँ यही विरुद्धको।
दण्डित गर्ने, उन्मुक्ति दिने हो, त्यो विरुद्धको मैले भने। अब त्यस कारणले अब के हुन्छ भन्नुहुन्छ भने अबको सङ्क्रमणकालीन न्याय व्यवस्थामा नेपालले त्यसलाई स्थापित गर्न सक्दैन। त्यस कारणले हामी संयुक्त राष्ट्रसङ्घका सदस्य देश हौँ। त्यस कारण मेरो निवेदन गराइ के छ भन्नुहुन्छ भने अब यो सङ्क्रमणकालीन न्याय व्यवस्था 19 वर्षमा सम्बोधन गर्न सकेन, नसकेको कारणले अब के गर्नुपर्छ भने संयुक्त राष्ट्रसङ्घले यसलाई इन्टरफेयर गर्नुपर्छ र संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा र संयुक्त राष्ट्रसङ्घको जस्तो एउटा चाहिँ इम्पार्सियल, इन्डिपेन्डेन्ट र कम्पिटेन्ट निकायले यो सङ्क्रमणकालीन न्याय व्यवस्थालाई चाहिँ एउटा तराजुमा राखेर जोख्नु पर्दछ भन्ने मेरो त्यो निवेदन गराइछ आम नेपाली के अरे यो अन्तर्राष्ट्रिय कम्युनिटीलाई पनि र नेपालका सन्दर्भमा पनि। र यसका विषयमा मैले के गर्ने विचार गरेको छु भन्नुहुन्छ भने म दुई चारजना विद्वत साथीहरूसँग छलफल गर्छु, बस्छु। यो विषयमा गरिसकेपछि हामीले होइन, यो पनि सङ्क्रमणकालीन न्याय व्यवस्थाको, मैले विश्वको सङ्क्रमणकालीन न्याय व्यवस्थाको एउटा स्क्यान लिने प्रयास गरेको छु।
त्यो डाक्टर साहब, फाइल चाहिँ के को हो?
जस्तो तपाईँको चाहिँ अर्जेन्टिनाको विषय, चिलीका विषय, ग्वाटेमालाका विषय, पानामाका विषय, कोलम्बियाका विषय, कम्बोडियाका विषयमा, त्यहाँ तपाईँको नाइजेरियाका विषयमा, श्रीलङ्काको विषयमा, इभन भारतको चाहिँ इन्डियाको काश्मीरका विषयमा, फिलिपिन्सका विषयमा, अफ्रिकाका विशेष गरिकन त्यो मालीका विषयमा, चाडका विषयमा, यो विषय के हो भन्नुहुन्छ भने इन्टरनेसनल स्क्यान गरेको छु मैले त्यो विषयलाई। त्यस कारणले आइसिटिवाईका सन्दर्भमा, रुवान्डाका विषयमा, युगान्डाका विषयमा, पूर्वी युगोस्लाभियाका विषयमा, जर्मनका विषयमा जुन सङ्क्रमणकालीन न्याय व्यवस्थालाई सम्बोधन गर्न जुन मेकानिजम हामीले जुन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको जुन अभ्यास भनिराखेका छौँ नि, त्यो अभ्यासहरूलाई एउटा स्क्यान गरेको दस्तावेज हो यो दस्तावेज। त्यस कारणले मैले अब नेपालमा के अवस्था सिर्जना भयो भने नेपालले नै नेपालको अहिले जुन शासकीय योग्यतामा बसेका व्यक्तिहरू छन् त्यो योग्यतामा बसेका व्यक्तिहरूबाट अब सङ्क्रमणकालीन न्याय व्यवस्थालाई सम्बोधन हुन सक्दैन। त्यस कारणले संयुक्त राष्ट्रसङ्घले चाहिँ यसमा इन्टरफियर गरेर
सम्बोधन हुन सक्दैन कि सही सम्बोधन हुन सक्दैन?
सम्बोधनै हुन सक्दैन। त्यो अयोग्यता 19 वर्षसम्म एउटा सामान्य विषय के अरे जसका के अरे यो मुलुकको परिवर्तनका निमित्त जसले गोली खाएका थिए, ज्यानको प्रवाह गरेका थिएनन्।
तर यसको लागि त सुन्नुहोस् न, बाहिरको अवयवलाई हेर्दा, बाहिरको राजनीति हेर्दा त प्रचण्ड केही समय अगाडि विवाद आएको थियो। प्रचण्डले टिआरसीसँग चाहिँ कुलमान साटे या यो सरकारले कुलमान हटाउन खोजिरहेको थियो। सुन्नु, यसमा थोरै जोडिएको प्रसङ्ग, यो सरकारसँग रुष्ट भएका कुलमान या कुलमानद्वारा रुष्ट भएका मन्त्री दीपक खड्काको प्रतिशोधको लागि चाहिँ यो सरकारले टिआरसीसँग चाहिँ या शेरबहादुर देउवा र केपी ओलीले टिआरसीसँग चाहिँ प्रचण्डलाई कुलमान साटे भन्ने आरोप लगाए। प्रचण्ड त्यसको लागि त लडिरहेको जस्तो देखिँदैन।
होइन, यसमा के हो भन्नुहुन्छ भने प्रचण्ड त्यसमा लडिराखेको होइन, त्यसबाट आफूले कसरी उन्मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने मुख्य कन्सर्न चाहिँ प्रचण्डको।
के प्रचण्डले उन्मुक्ति पाउने अवस्था छैन?
प्रचण्ड तपाईँ छैन, यसो एउटा कुरा तपाईँले म के बडो विनम्रतापूर्वक निवेदन गरेँ, प्रचण्ड न्यायका लागि बोल्ने व्यक्ति हो। प्रचण्डको त्यो आचरण, त्यो योग्यता, त्यो क्षमता, त्यो दक्षताले त्यो कुरालाई पुष्टि गर्छ।
नेपाली जनतालाई अन्याय भयो भनेर त पटक पटक भनिरहेछन् प्रचण्डले।
कसले? अनि किनिदिएको के अरे झोला कसको?
कसलाई? छोरीलाई
अनि भुल्की छोरीले पाइन् त त्यो? कालीबहादुर खामकी छोरीले पाइन् त चप्पल पाइन् त? अनि हो, मैले भन्न खोजेको विषय के हो भने हामी जतिको मान्छेले चाहिँ के भने एउटा अब्स्ट्र्याक्टमा, एउटा भावनामा आएर आँसु बर्साउने होइन क्या। हामी प्र्याग्मेटिक भएर वस्तु तथ्यमा आधारित भएर प्रचण्डले,
भनेको प्रचण्ड हिजो पनि मुलुकको विरुद्धमा थियो, आज पनि छ भन्ने तपाईँले आरोप लाउनु भएको छ।
कसले? प्रचण्ड मात्र होइन नि, को छ मुलुकको हितमा? मुलुकको हितमा सारभूत रूपमा देखिने गरी कसले क्रिया गरेको छ?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जो भ्रष्टाचारीको अनुहार पनि हेर्नुहुन्न, उहाँ जस्तो मुलुकको लागि लड्ने व्यक्ति कोही छ डाक्टर साहब?
कम्बोडियाले बोलाइराखेको छ, के भन्यो? कम्बोडियाले हेरिराखेको छ,
ए केपी ओलीलाई
कम्बोडियाले गिरिबन्धुले हेरिराखेको छ।
ठुला आँखा ठुला आँखा पारेर।
अनि गिरिबन्धुले के अरे बालुवाटार जग्गाले हेरेको छ। आज बिहान के अरे अर्को समकक्षी, अलि अगाडिको समकक्षी माधव नेपालको के अरे गोप्यमा चाहिँ अख्तियारले के अरे उलियो बयान लियो पतञ्जली जग्गाको विषयमा भन्ने आज। अनि त्यो तपाईँले भनिराखेको चाहिँ एउटा भावनात्मक वाक्य जुन छ नि, त्यो वाक्यलाई गिरिबन्धुले पुष्टि गर्छ। अनि यो के अरे कुलमानको त्यो के अरे विद्युत प्राधिकरणको त्यो के अरे अहिलेको जुन साक्य छ नि, त्यो साक्यले पुष्टि गर्छ, त्यो साक्यले पुष्टि गर्छ।
हितेन्द्र बहादुर शाक्य
उहाँबाट नियुक्ति भएका व्यक्तिहरूले, उहाँबाट नियुक्ति भएका एकजना व्यक्तिले पनि कम्पिटेन्सीलाई पुष्टि गर्छ, कम्पिटेन्सीलाई पुष्टि गर्छ।
अहिलेको शिक्षा मन्त्री
अनि अहिलेको शिक्षा मन्त्रीले पुष्टि गर्नुहुन्छ त्यो
सडकमा आन्दोलनमा भएका शिक्षकहरूलाई घर पठाइसक्नुभयो शिक्षा मन्त्रीले,
कसले कहाँ पठाउनु भएको छ? त्यो त नक्कली दस्तावेज हो। हेर्दै जाउँ न, अहिले दुई तिन महिना हेर्नु न एकचोटि, कसले कहाँ पुष्टि हुन्छ?
फेरि आउँछन् शिक्षकहरू।
यिनीहरूले इतिहासमा कतिवटा सम्झौता गरे, कोसँग सम्झौता गरे हेर्नु भएको छैन। यी शिक्षकसँग होइन, गत वर्ष के अरे प्रचण्डले सम्झौता गरेको,
अर्को वर्ष शेरबहादुर देउवाले गर्ने त्यसो भए।
अर्को वर्ष शेरबहादुर देउवाले गर्छन्। त्यस कारणले त हामीले यो शासन व्यवस्था टपरीवादी शासन व्यवस्था हो, नक्कली हो यो, अर्थात् अपराधतन्त्री हो भन्ने त भन्यौँ त।
त्यसो भए अबको भविष्य के त, के हुन्छ
के का सन्दर्भमा?
अब देशको सन्दर्भमा, नेपालको राजनीतिको सन्दर्भमा,
नेपालको सन्दर्भमा अबको भविष्य भनेको राष्ट्र संस्थात्मक शासन प्रणालीको प्रणाली हो। भविष्यका सन्दर्भमा सङ्कल्प कसको स्थापनाको सन्दर्भ, त्यस कारणले भने मैले त्यसको सन्दर्भ हो अबको सन्दर्भ भनेको।
अब यसको स्थापनाको सन्दर्भमा, राज संस्था पुनर्स्थापनाको सन्दर्भमा?
अबको भविष्य भनेको राजन शासन प्रणाली हो, अर्थात् राष्ट्र संस्थात्मक शासन प्रणाली अब यो मुलुकको भविष्य। किनभने अब यहाँबाट अन्त तल जाने अझ ठाउँ छैन क्या, अब तल जाने अहिले मान्छेलाई
ए राजामा फर्किने भए राणामै फर्क्यौँ भन्ने पनि एउटा जमात देखिन थाल्यो,
कसले होइन, राणामा होइन, कसले भनेको त उसले जसले बुझेकै छैन।
सामाजिक सञ्जालमा भन्छन् नि,
त्यो चेतनासँग तपाईँ हामीले क्या छलफल गर्न योग्य विषय हो र त्यो?
ती चेतना नभएकाहरू हुन्।
कसले? त्यो त असन्तुलित मान्छे, असन्तुलित दिमाग भएको अपराधीहरूले बोल्ने विषय हो त्यो विषय चाहिँ। तपाईँ हामीले कहाँ बोल्नु मिल्छ त्यो?
पढे लेखेका विद्वान भन्नेहरूले पनि यस्ता यस्ता शब्द बोल्छन्।
कहाँ विद्वान होइन, विद्वान पनि आवश्यक चाहिन्न त्यसमा, सामान्य चेतनाले पनि त्यसलाई अस्वीकार गर्छ, खारेज गर्छ त्यसलाई। र एउटा विषय के हो भन्नुहुन्छ भने अब 8 क्लास पढेका व्यक्तिले शासकीय योग्यता जुन छ नि, त्यो योग्यताले धान्न चाहिँ सक्दैन।
ए भनेको केपी ओली प्रधानमन्त्रीज्यूको योग्यता छैन।
होइन, कोही नामै किन लिनु पर्यो? 8 क्लास पढेका 10 क्लासमा फेल हुने, फेल हुने अनि चिट चोरेर एमएको सर्टिफिकेट ल्याउने, म प्रेग्नेन्ट छु भन्ने सधैँभरि त्यहाँ टोइलेटतिर गए। अस्ति एउटा कुनै नेतृत्वले, बडो क्रान्तिकारी नेतृत्वले एउटा स्ट्याटस के लेखेको थिइन् भने के अरे शिक्षक आन्दोलनको बारेमा चाहिँ उहाँले एउटा सामाजिक सञ्जालमा लेख्नु भएको छ। एउटा सामान्य टिचरले फर्चुनेटली उहाँहरू दुईजना चाहिँ यो कानुनको स्नातक तहको चाहिँ परीक्षामा सँगै हुनुहुँदो रहेछ। त्यो मुलुक परिवर्तन गर्ने वाहक बोकेकी ती नेतृत्वको हरकतका बारेमा सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नु भएको थियो। सँगै जाँच दिएका थियौँ, आधी घन्टा पछाडि आउनुभएको हो। उहाँ पिसाब फेर्न कतिचोटि जानुभयो र उहाँले त्यहाँ हरकत के गर्नुभयो अहिले तपाईँलाई थाहा छ। अहिले परीक्षा जुन बिएएमएको परीक्षा हुन्छ नि, विशेष गरिकन हिजो बुर्जुवा शिक्षा हो भन्ने व्यक्तिहरूले अहिले जाँच दिने ठाउँ र त्यहाँका क्याम्पसहरूलाई गरेको प्रभाव चाहिँ सुन्नु भएको छ कि छैन?
हो।
छुट्टै कोठामा जाँच दिने प्रबन्ध मिलाइयोस् भन्ने त्यहाँको के अरे सुपरिन्टेन्डेन्ट, त्यहाँको क्याम्पस चिफहरूसँग अनुरोध भइजाने रहेछ। त्यस कारणले अबको योग्यता भनेको के हो भन्नुहुन्छ भने शासकीय योग्यता अब यो जुन 30-35 वर्षमा जुन एउटा योग्यता स्थापित भयो नि, अब त्यो योग्यताले उत्तर आधुनिक कालको चेतनालाई चाहिँ प्रभावीकरण गर्न सक्दैन र स्वर्णिम चेतनाले एउटा परिवर्तनको जुन सदिच्छा राखेको छ त्यो सदिच्छा चाहिँ अब परिपूर्ति हुन्छ भन्ने हाम्रो भविष्य भन्ने छ।
तर यसैमा बार बार उठ्ने प्रश्न नै राज संस्थाको विकल्प उन्नत लोकतान्त्रिक गणतन्त्र हुन सक्दैन र किन राज संस्था नै गणतन्त्रलाई सुधारेर जाउँ या उन्नत लोकतान्त्रिक प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जाउँ,
गणतन्त्र उन्नत भन्ने नै हुँदैन, होइन। एउटा फन्डामेन्टल कसैले त्यो कुरा चाहन्छ भने तपाईँलाई म साष्टाङ्ग दण्डवत गर्छु, एकचोटि सँगै बसेर छलफल गर्ने अवसर मिलाइदिनु होला।
छलफल गर्नुहुन्छ।
छलफल गरौँला, किताबै राखेर गर्ने भए पनि गरौँला, अभ्यासै हेरेर गर्ने भए पनि गरौँला, शास्त्रै राखेर अगाडि चाहिँ छलफल गर्ने भए पनि गरौँला। तर विषय के हो भन्नुहुन्छ भने गणतन्त्र भन्ने उन्नतै हुन्न। तपाईँ अहिले हेर्नुहोस् न, अहिले पनि तपाईँ के हेर्नुहोस् भन्नुहुन्छ भने गणतान्त्रिक शासन व्यवस्था जति बेला राष्ट्रसंस्थात्मक शासन प्रणाली थियो, फ्रान्सको हैसियत के थियो, अहिले बेलायतको हैसियत के छ, जापानको हैसियत के छ, अहिले स्क्यान्डिनेभियन देशहरूको हैसियत के छ, अहिले गणतान्त्रिक शासन प्रणाली भएका देशहरूको हैसियत के छ। तपाईँले इभन सर्वोच्च के अरे सबैभन्दा महाशक्ति अमेरिकाको निर्वाचनमा भएको खर्च विश्वका कुन देशले त्यो खर्च धान्न सक्छ? र त्यहाँ त्यो एलन मस्क जस्ता व्यक्तिहरूको त्यो निर्वाचनमा के भूमिका निर्वाह हुन्छ
सारथी
हो? अब के छ भन्नुहुन्छ भने मुलुकको मौलिकताका निमित्त, मुलुकको इतिहासका निमित्त, मुलुकको चाहिँ चरित्रका निमित्त, मुलुकको राष्ट्रियताका निमित्त, मुलुकको के अरे भौगोलिक अखण्डता र स्वाधीनता र स्वाभिमानका निमित्त, नेपाली जनताको स्वतन्त्रता स्वाभिमानका निमित्त यो इतिहासको त्यो मौलिक चरित्र र विरासत बोकेको के अरे एउटा त्यो त्यस्तो किसिमको सार्वभौम राष्ट्रसंस्थात्मक शासन प्रणाली मुलुकको भविष्य हो, आवश्यकता हो। त्यस कारणले राष्ट्रसंस्थात्मक शासन प्रणाली र गणतान्त्रिक शासन मूलक शासन प्रणालीको बिचमा तुलनै हुन सक्दैन। अझ इतिहासमा त्यो एउटा प्रणालीका रूपमा परिभाषित गरे केही विद्वानहरूले आज त्यो तथ्यले के स्थापित गर्यो भने बेलायतसँग अमेरिकाको तुलनै हुन सक्दैन, तुलनै हुनै सक्दैन। मानवाधिकारका दृष्टिकोणमा तुलनै हुन सक्दैन।
बेलायतसँग अमेरिकाको तुलना हुँदैन।
मानवाधिकारका दृष्टि, नागरिक स्वतन्त्रताका सन्दर्भमा, मानवाधिकारका सन्दर्भमा, के अरे प्रजातान्त्रिक हक अधिकारको उपभोगका सन्दर्भमा, सुशासनका सन्दर्भमा, विकासका सन्दर्भमा, परिवर्तनका सन्दर्भमा अमेरिका र बेलायतको के अरे तुलनै हुन सक्दैन। अहिले तपाईँको चाहिँ नागरिक स्वतन्त्रताका सन्दर्भमा बेलायत र चाहिँ के चिनको तुलना हुन तुलनै हुन सक्दैन। त्यस कारणले के हो भन्नुहुन्छ भने गणतान्त्रिक शासन प्रणाली र राजतन्त्रात्मक शासन प्रणालीको बिचमा कुनै पनि तुलना हुन सक्दैन। गणतान्त्रिक शासन व्यवस्था भनेको भिडतन्त्रात्मक शासन प्रणाली र भ्रष्टतान्त्रिक शासन प्रणाली भएको हुनाले यो उन्नत भन्ने शब्द नै त्यहाँ हुँदैन, शब्द नै हुँदैन, उन्नत भन्ने शब्द नै हुँदैन।
उन्नत भन्ने शब्द त्यहाँ सुहाउँदैन भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री तपाईँले जुन भन्नुभयो बेलायत र अमेरिकाको तुलना गर्नुभयो, यदि नेपालको आज अवस्था भनेको अमेरिका जस्तै हो,
होइन।
खर्च थेग्ने कुरा तपाईँले गर्नुभयो नि, अमेरिकामा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा गर्दै गर्दाखेरि चाहिँ
यहाँ त कार्यकारी राष्ट्रपति भन्ने विषय र के अरे संसदीय व्यवस्था जुन प्रधानमन्त्री कार्यकारी हुने व्यवस्था छ नि, यसका लागि चेतना चाहिन्छ, चेतना चाहिन्छ। जनताको गर्दन रेटेर छोरीको चप्पल किनिदिने चेतनाले कार्यकारीमूलक शासन व्यवस्थालाई प्रभाव गर्न सक्छ?
भनेको प्रचण्डले जुन कुरा भनिरहेछन् यो सबै भ्रम हो।
कसले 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 तपाईँ कस्तो हेर्नुहोस्, म राजनीतिशास्त्रको विद्यार्थी हुँ।
हो,
बेलायतको संसदीय व्यवस्था र अमेरिकाको राष्ट्रपतिमूलक शासन व्यवस्था अत्यन्त मेहनतका साथ पढेको छु। अहिले संसारमा देखिएका सबैभन्दा एउटा मजबुत र तथ्यगत रूपमा प्रमाणित भएको के अरे प्रमाणित भएको शासन प्रणाली संसदीय शासन प्रणाली। संसदीय शासन प्रणालीको विकसित रूप कार्यकारी राष्ट्रपतिमूलक शासन प्रणाली, राष्ट्रपतिमूलक शासन प्रणाली हो। जसले संसदीय व्यवस्थाको प्रवाहलाई गति दिन सकेको छैन त्यसले कार्यकारीमूलक शासन व्यवस्थालाई प्रवाह दिन सक्छ? दिन सक्छ? जसले चाहिँ के अरे तपाईँको चाहिँ साग बेच्नेलाई गर्दन रेटेर पैसा असुल उपर गरेको छ, त्यो चेतनाले अनि राष्ट्रपतिमूलक शासन प्रणाली वहन गर्न सक्छ?
यो त क्रान्ति भनिरहेछन् नि यसलाई, अहिलेको चलिरहेको नेपालमा चलिरहेको व्यवस्था।
कसले क्रान्ति भयो? कसले त्यो क्रान्ति भनेको जनताको गर्दन रेटेर सर्वहारा अधिनायकत्वको नाममा सर्वहाराको सङ्घार गरेर लुटेका पैसाले के अरे लुटेका पैसाले छोरीको चप्पल र ब्याग किन्ने चेतनाले अनि मुलुकमा कार्यकारी राष्ट्रपतिमूलक शासन प्रणाली प्रवाह गर्न सक्छ?
नेपालका शीर्ष, त्यसो भए भनिदिनुहोस्, नेपालका शीर्ष नेताहरूमध्ये चाहिँ अहिले एउटा विचारै नभएको, अवधारणै नभएको, नेपालको लागि चाहिँदै नचाहिने, मुलुकले खोज्दै नखोजेको र नेपालको व्यवस्था नेपाली जनताले धान्नै नसक्ने नेता को हो?
होइन, त्यो त कोही पनि छैन नि, को देखिएछ र? त्यस कारणले त तपाईँ हामी यहाँ साक्षात्कार गर्दैछौँ, त्यस कारणले त हामी इस्टाब्लिस हुनुपर्छ भन्ने मान्यता राख्दैछौँ, त्यस कारणले तपाईँ हामी यहाँ छौँ क्या अहिले। त्यस कारण एउटा
डाक्टर महेन्द्रजङ शाह नेपाली राजनीतिमा भएर सक्रिय राजनीतिमा सांसद बन्यो या भोलिको दिनमा प्रधानमन्त्री बन्यो भने के काम गर्नुहुन्छ तपाईँ?
म सबभन्दा पहिला यो राज्यबाट कुनै पनि सेवा सुविधा लिन्न, राजनीतिक सेवा भन्ने तथ्य स्थापित गर्छु,
सेवा सुविधै लिनुहुन्न प्रधानमन्त्री भए पनि?
लिन्न। आजका मिति प्रधानमन्त्री होइन, जे भन्नुहोस् न, म राजा भए पनि लिन्न। मैले के भनेको छु, के कमिटमेन्ट गरेको छु भन्नुहुन्छ भने, मैले राजनीति गरेँ भने राष्ट्रसंस्थात्मक शासन प्रणाली पुनर्स्थापना भयो भने भयो र मैले राजनीति गर्नुपर्ने बाध्यता सिर्जना भयो भने, अहिले चाहिँ मैले यसको एडभोकेसी मात्रै गरेको हुँ, पोलिटिक्सको पोलिटिकल एडभोकेसी गरेको छु, वो रेकर्ड हुने कुरा, पोलिटिकल एडभोकेसी गरेको छु, लेखेर दिन्छु, तपाईँले रेकर्डको विषय पनि चिन्ता नगर्नुहोस्, लेखेर दिन्छु।
यो त रेकर्ड हुने कुरा हो डाक्टर साहब।
राज्यको कुनै पनि पदस्थापनमा बस्यो भने राजनीतिक सेवा हो, त्यस कारणले मैले अहिले पोलिटिकल एडभोकेसी गरिराखेको छु। राज्यबाट एक पैसा एक पैसा एक पैसा पनि लिँदैन, एउटा पनि सेवा सुविधा लिँदैन, लेखेर दिन्छु। अहिले
जसरी आज सोध्न मिल्छ मिल्दैन, तपाईँ गाडी चढ्नुहुन्छ चढ्नुहुन्न?
म अधिकांश चाहिँ सार्वजनिक यातायात
सार्वजनिक यातायात चढ्नुहुन्छ।
चढ्छु।
डाक्टर महेन्द्रजङ शाह जो एउटा जिउँदो इतिहास हो, त्यो व्यक्ति आज कतिपय पटक यहाँ आउँदा तपाईँ हिँड्दै आएको पनि देखाएको छु मैले।
हो हो,
यो के को लागि?
कसको लागि?
यो के को लागि?
यो चाहिँ यो देशका लागि, मैले त्यो आचरणको विकास गर्नका लागि, त्यो अनुशासनको विकास गर्नका लागि, जवाबदेही र जिम्मेवारी इस्टाब्लिस गर्नका लागि
तर तपाईँ जति पढेको मान्छे र तपाईँ जति हैसियतमा भएको मान्छेले त यो त सबैले भुलिसके।
होइन। यसो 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 यसमा के गर्नुपर्छ भन्नुहुन्छ भने, म कहाँ होइन, मैले भने म कहाँ जन्मेँ, कुन परिवारमा जन्मेँ, मेरो परिवारले मलाई के सिकायो, मेरो बाबुआमाले के सिकाए, मेरा दाजुभाइले के सिकाए, मेरो दिदीबहिनीले के सिकाइन्, मेरो समाजले के सिकायो, मेरा गुरुहरूले के सिकाए, मैले जो जसलाई चाहिँ एउटा आदर्शको रूपमा स्थापित गर्थेँ उनीहरूले मलाई के सिकाए, हो त्यसको परिणाम हो।
यो त तपाईँलाई अरूलाई पनि त मार्गदर्शन हुन सक्छ, यो भनिदिनुहोस् न।
आज म जुन ठाउँमा
आज दर्शकले तपाईँलाई आदर्श भन्नुभयो, तपाईँको आदर्श को हो?
कसको आदर्श? मेरा बाबुआमा हुन्।
तपाईँको आदर्श नै बुवा आमा।
पहिलो मेरो विषय चाहिँ मेरो बाबुआमा हुन्। त्यस कारणले म अहिले सार्वजनिक गर्दिनँ। मेरा दुई चारजना त्यस्ता आदर्शवान व्यक्तिहरू छन् जो म आज पनि निर्दिष्ट छु र उनीहरूको अगाडि म नतमस्तक छु,
ती जिउँदैछन्।
त्यस कारण जिउँदैछन्। अनि अर्को विषय के छ भन्नुहुन्छ भने, मैले मैले आज त्यो आचरणको विकास गर्ने अब के अरे एउटा प्रक्रियामा छु। त्यस कारणले मैले के भने म अधिकांश समय सार्वजनिक के अरे यातायात चढ्छु। पहिलो कुरा त म सकेँ भने आफै म हिँडेर यहाँ तपाईँ कहाँ म कतिचोटि आएको छु र कति राति पनि यहाँबाट अन्तर्वार्ता दिएर फर्केको छु, यो यहाँको विषय। तर मैले इन टोटालिटी के हो भन्नुहुन्छ भने म अनैतिक काम गर्दैन, के अरे यो जीवनलाई नैतिकताको माध्यमबाट अन्त्येष्टि गर्न चाहन्छु। त्यही नैतिक धरातलको के अरे मापदण्डबाट यो जीवनलाई अन्त्य गर्न चाहन्छु।
त्यसको लागि तपाईँले भनेअनुसार चाहिँ
मैले आजका मितिसम्म लेखेर दिन्छु, म लेखेर त्यो पनि दिन्छु। मसँग दुईटा खाता छन्, ती दुईटा खाताको तपाईँलाई खाता नम्बरै पनि दिन्छु र तपाईँले मेरो खातामा कति पैसा छ र कहाँ कहाँबाट आयो, मेरो जीवनकालमा भएका दुईटा खाता हुन्, त्यो दुईटा खाता कुन कुन ठाउँबाट रकम आयो त्यो तपाईँलाई हेर्न स्टेटमेन्ट उपलब्ध गराइदिनु भने हेर्न पनि दिन्छु। एक रुपियाँ कसैको खाएको छैन र अब यहाँभन्दा पछाडिको जीवनमा खाने इच्छा पनि छैन।
आजसम्म नखाएकोले त अब भोलि के खानुहुन्छ होला।
हो, त्यस कारणले मैले के भने मैले एउटा त्यस्तो राज्यको कल्पना गरेको छु, अर्थात् त्यस्तो शासकको एउटा कल्पना गरेको छु जुन शासकका बारेमा पूर्वीय सभ्यताले स्थापित गरेको मापदण्डको पुरा होस् र पश्चिमी के अरे पश्चिमको एउटा दर्शनका सभ्यताका दृष्टिकोणले र दर्शनका दृष्टिकोणले जुन एउटा प्लेटोले चाहिँ आइडियल स्टेटमा आइडियल रुलरको जुन परिकल्पना गरेका थिए हो त्यो शासकको बिम्बका रूपमा आफूलाई स्थापित गर्नुपर्दछ भन्ने मान्यता राख्दछ।
तर नेपालको अहिलेको शासकीय व्यवस्था परिवर्तन नगरेसम्म त तपाईँको चाहनाहरू पुरा हुँदैनन्।
हो, त्यस कारणले म आज तपाईँसँग छु, त्यस कारणले आज म तपाईँसँग छु र भोलि पनि यसै गरिकन यही अवस्थामा रहिरहन्छु। तर मुलुकमा परिवर्तन अपरिहार्य छ, आवश्यक छ। त्यस कारणले मैले आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई बडो विनम्रतापूर्वक साष्टाङ्ग दण्डवत मार्फत नमस्कार गरेको छु। अब आउनुहोस्, यहाँभन्दा तपाईँले ढिलो गर्नुभयो भने यसको क्षति अत्यन्तै ठुलो क्षति हुन्छ मुलुकका निमित्त र देशका निमित्त र जनताका निमित्त। त्यस कारणले हामीले यस्तो एउटा यस्तो त्यस्तो शासन प्रणालीको स्थापना गरौँ जसले शास्त्रले पनि स्वीकार गरेको र विज्ञानले पनि मान्यता प्रदान गर्ने त्यो किसिमको शासन प्रणाली स्थापना गरौँ र त्यो शासन प्रणालीका शासकहरू नैतिकताका दृष्टिकोणले, आचरणका दृष्टिकोणले, हरकतका दृष्टिकोणले, स्वभावका दृष्टिकोणले, बानी व्यवहारका दृष्टिकोणले, एज अ होल दृष्टिकोणले चाहिँ के अरे तपाईँले चाहिँ जनता र चाहिँ मुलुकलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने, त्यो प्रभाव दिन सक्ने र त्यो दक्षता राख्ने, त्यो क्षमता राख्ने व्यक्तिहरू मार्फत यो मुलुकलाई चाहिँ एउटा गतिमा अगाडि बढाउँ भन्ने त्यो निवेदन गरेको छु।
जस्तो अब यो हुनको लागि त नेपालमा व्यवस्था परिवर्तन हुनु पर्यो। यसको लागि त जुन शान्तिपूर्ण वार्ता, शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने भन्ने कुराको विषयमा त धेरै पटक चर्चा भएको छ। नेपाली जनताले अहिले संयमता नै अपनाएको देखिन्छ, तर भोलिको दिनमा साँच्चै व्यवस्था परिवर्तन गर्नुपर्ने अवस्था आयो, नेपाली जनता जाग्ने अवस्था आयो भने, नेपाली जनता सडकमा आयो भने त्यस पछाडिको अवस्था के हुन्छ मुलुकमा?
होइन, अब त स्वाभाविक नेपाली जनता जाग्छ। एक दुईवटा झिना मसिना घटनाहरूले त्यो कुराहरू स्थापित गरिसकेको छ। परिवर्तन असम्भव भावी छ, त्यसमा कुनै हो तपाईँले भने जस्तो ज्योतिषीय ढङ्गले त्यो दिनको परिकल्पना गर्न नसकिएला। अनि यो राजनीतिक शास्त्रीय दृष्टिकोण हो। अहिले कलोवादीहरूमा विशेष गरिकन साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरू कलोवादीहरूमा जुन एउटा तरङ्ग पैदा भएको छ नि, तरङ्ग यस्तो किसिमको पैदा भएको छ कि एउटा पूर्व प्रधानमन्त्रीको हैसियतको मान्छेले एउटा कर्मचारीलाई गएर साष्टाङ्ग दण्डवत गरेर प्रभु यो राजाको पक्षमा चाहिँ जनमत होइन, यो त चाहिँ नि के अरे ओलीका विरुद्धमा जनमत तयार भएको जनमत हो, त्यो राजावादीहरूले त्यसलाई गलत ढङ्गले परिभाषा गरे भनेर कसैका खुट्टामा गएर साष्टाङ्ग दण्डवत गर्ने परिस्थितिको निर्माण भइसकेको छ।
अब यसैमा जोडे
अत्यन्त सानो सानो अत्यन्तै साना घटनाहरूले गर्दा।
डाक्टर साहब, तपाईँले भनेको कुरा उठाइहाल्नुभयो। जो चौथावाला नेपाल आए, नेपाल आइसके पछाडि तपाईँले भनेअनुरूप कङ्ग्रेस, माओवादी, के भन्छ एमाले लगायतका दलहरूले सबैले भेटे, तर राजावादी दलहरूसँग उनले भेटेनन्। सायद मलाई लाग्छ है यो भेटमा भेटेनन् अहिले चौथावाला आउँदाखेरि। र भारतबाट चाहिँ यता राजावादीहरूलाई चाहिँ हामी तिमीहरूको पक्षमा छौँ है, तिमीहरूलाई हिन्दू राष्ट्र ल्याइदिन्छौँ है, तिमीहरूलाई चाहिँ राजा ल्याइदिन्छौँ है, वेट गर वेट गर, हामी तयारी गरिदिँदैछौँ भारतबाट भनेर यता राजावादीहरूलाई थम्कराउने काम, उता चाहिँ आएर खुलमखुला चाहिँ माओवादी माओवादी भनौँ न, एमाले कङ्ग्रेस पनि त माओवादी नै भयो अहिलेका होइन, उनीहरूलाई थम्कराउने काम। यो भारतको जुन द्वैत चरित्र छ यसले भोलि नेपाललाई कतै रणमैदान बनाउने त होइन।
होइन, यसमा के हो भन्नुहुन्छ, राजावादीको दृष्टिकोणमा सबभन्दा ठुलो सेन्टर अफ ग्राभिटी भनेको नेपाली जनता हो। त्यस कारणले राजावादी हुन्। हो, मैले के भने भन्नुहुन्छ भने कुनै व्यक्ति जुन पात्रको तपाईँले नाम लिनुभयो त्यस्ता धेरै पात्रहरूको विषयमा राजावादीको विषयमा त्यो विषय सेन्टर अफ ग्राभिटीमा पर्दैन हो। त्यस कारणले त हामीले के भन्यौँ भन्दाखेरि यसको जग कहाँ रहेछ त, यसको जग कहाँ रहेछ त, योले कसले ल्याइदिएको रहेछ त, कसको आदेश निर्देशनमा यहाँ स्थापित भएर छ त भन्ने कुरा। त्यस कारणले राजावादीको विषयमा त्यो विषय चाहिँ त्यति महत्त्वपूर्ण विषय होइन।
विषय होइन। जस्तो अर्को एउटा प्रसङ्ग, नेपालमा जुन गभर्नरको विषय करोडौँ करोडमा डिल भयो भनेर यति बेला सामाजिक सञ्जालमा छताछुल्लो भइरहेको छ। शीर्षस्थ नेताहरूले त्यसको जवाब दिँदै हिँड्न ठिक्क परेको छ। यही बेलामा शेरबहादुर देउवा, धेरै नबोल्ने व्यक्ति शेरबहादुर देउवाले पनि यो विषयमा बोले र उनले भने प्रधानमन्त्रीका कारण होइन, राष्ट्र बैङ्कभित्रकै समस्याले गभर्नर नियुक्तिमा ढिलाइ भएको हो भनेर शेरबहादुर देउवाले बोले। र शेरबहादुर देउवाज्यूमाथि एउटा यस्तोसम्म आरोप लाग्यो, थाइल्यान्डमा ब्रिफकेस उज्न गएका हुन् गभर्नमेन्ट नियुक्तिको लागि भन्नेसम्मको आरोप लाग्यो। यसमा के भन्न चाहनुहुन्छ? गभर्नर प्रकरणमा तपाईँको धारणा के छ?
होइन, गभर्नर प्रकरणकै विषयमा नेपालमा सार्वजनिक पदको कुन पद बिक्रीमा छैन? नेपालको सार्वजनिक पद जो नियुक्तिको पद छ र उच्च पद के अरे पदोन्नति हुने जुन पदहरू छन् त्यो पद कुन एउटा पद म बडो विनम्रतापूर्वक प्रधानमन्त्रीज्यूलाई तपाईँ मार्फत अनुरोध गर्छु, यो होइन प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्छु, कुन सार्वजनिक पद बिक्रीमा छैन?
प्रधानमन्त्रीको पद पनि बिक्रीमा छ? त्यही त, प्रधानमन्त्रीको पद पनि बिक्रीमा छ डाक्टर साहब।
अनि नभए गिरिबन्धु कसरी हुन्छ? बालुवाटार काण्ड कसरी हुन्छ? बिक्री भन्ने त तपाईँ हामीले के बुझ्यौँ भन्नुहुन्छ भने हामीले एउटा कुनै पैसा दियौँ 10 रुपियाँ, एउटा बिस्कुट किनेर ल्यायौँ भन्ने चिजलाई मात्रै बिक्री भन्ने बुझेका छौँ नि। त्यो बिक्रीको परिभाषा त्यति
त्यसो यो सरकार, अहिलेको सरकार कुन धरातलमा बनेको?
कसको यसको धरातल यो त सरकारै होइन नि यार। तपाईँ कहाँ सरकार भन्नुहुन्छ भनेको? सरकार यस्तो हुन्छ, एउटा काम गर्नु सरकार हुने। गणतान्त्रिक संविधान मुताबिकको सरकारको पहिलो क्रिया चाहिँ लोकतान्त्रिक के अरे जनकल्याण हुन्छ, वेलफेयर स्टेट भन्छन्। अनि यसले जनताको हितमा काम गरेको एउटा उदाहरण देखाइदिनु न, एउटा उदाहरण देखाइदिनु न, जनताको पक्षमा गरेको
जनताको पक्षमा यो सरकारले केही काम गरेको छैन।
काम गरेको एउटा काम देखाइदिनु न।
जति बेला थोरै म ब्याकग्राउन्डमा गएँ, सुन्नुहोस् न, ब्याकग्राउन्डमा गएँ, जति बेला भुटानी शरणार्थी प्रकरणको नेपालमा अत्याधिक चर्चा थियो त्यति बेला केही पूर्व उप प्रधानमन्त्रीहरू मन्त्रीहरू पक्राउ जसरी परे, त्यस पछाडि अहिलेको परराष्ट्र मन्त्री आर्जु देउबा राणाको घर बाहिर रवि लामिछानेको नेतृत्वमा सिआइबीबाट प्रहरी पठाइसके पछाडि, अझ योभन्दा अगाडिको कडी त आइजिपीलाई निर्देशन दिँदा आइजिपीले आर्जु देउबालाई कुरा लगाइदिएको र त्यस पछाडि आइजिपीले नमाने पछाडि सिआइबीका डाक्टर मनोज कुमार केसी सायद उहाँलाई रिफर गरिसके पछाडि त्यहाँ प्रहरी पुग्दा उहाँहरू हताहत भैँसेपाटी पुगेर बालकोट पुगिसके पछाडि मध्यरातको 12 बजे सरकार ढलेको हो बिचौलियाको घरमा भन्ने जुन किसिमको आरोप लाग्यो, तपाईँले यो भने अनुरूप चाहिँ अघिल्लो सरकार जस्तो प्रचण्ड नेतृत्वको सरकारले जुन तरिकाले काम गरिरहेको थियो र यो सरकारले जुन तरिकाले काम गरिरहेको छ, यी दुईटा सरकारको तुलना गर्दै गर्दाखेरि चाहिँ गणतन्त्रले काम नगरेको भन्ने त होइन नि त डाक्टर साहब। अघिल्लो सरकारले त केही भ्रष्टहरूलाई त पक्राउ गरिरहेको थियो नि, होइन?
त्यो गणतन्त्रको मात्रै होइन, 2046 सालसम्म आजका मान्छे कुनै व्यक्ति विशेषको प्रश्न होइन क्या, यो प्रवृत्ति विशेषको प्रश्न हो।
तर नजिर त बनाएको थियो नि, होइन?
तर होइन होइन म भन्दैछु, होइन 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 यसमा मैले के भन्दैछु भने रवि लामिछाने जतिको अयोग्यताका कारणले रवि लामिछाने आज जुन ठाउँमा पर्नुभयो नि, तर आपराधिकताका दृष्टिकोणले अन्य राजनीतिक दलभन्दा रवि लामिछानेको कम हैसियत छ, हैसियत मात्रै कम छ र आपराधिकतामा योग्यताका दृष्टिकोणले यिनीहरूभन्दा उहाँ कम योग्य हुनुहुन्छ।
यो सरकारको धरातलको नजिर आपराधिकतामा।
हेर्नुहोस् है, आज रवि लामिछानेको जुन गति भन्नुभयो नि, त्यो गति भनेको के हो, के कुन गति कुन कारणले हो भने रवि लामिछानेका मान्य सांसदहरूका कारणले हो। जुन संसदमा गएर हस्ताक्षर गरिदिनु भयो नि, हो त्यो हस्ताक्षर गर्ने क्रियामा जुन रवि लामिछानेको योग्यता छ नि, हो त्यो योग्यता चाहिँ प्रदर्शित हुन्छ। र रवि लामिछाने संसारका एउटा त्यस्तो पात्र हुन् जो संसारमा कसैले पनि त्यो कुरा व्यक्त गर्दैन। जस्तो रवि लामिछाने कानुन कार्यान्वयन गर्ने निकायको सबैभन्दा माथिल्लो पदमा बसेका व्यक्ति हो। अहिले तपाईँ गएर के अरे कानुन कार्यान्वयन गर्नेको एउटा सबैभन्दा तल्लो पदमा बसेको व्यक्तिलाई पनि कुनै अनुसन्धानका विषयमा सोध्नुभयो भने त्यसले के भन्छ जवाब?
थाहा छैन।
थाहा छैन होइन, भन्न मिल्दैन भन्छ। रवि लामिछाने मात्र त्यस्तो गृहमन्त्री हो जो गृहमन्त्री फाइल निकालिदिन्छु, फाइल निकालिदिन्छु भनेर उभिन्छ। अनि त्यो योग्यता, त्यस कारण त्यो योग्यताको हामीले चर्चा गर्नु हुँदैन, त्यो चर्चा गर्न लायक होइन।
तर राजनैतिक योग्यतालाई त भोलि सुधार र त्यसलाई
तर होइन, म भन्दैछु त्यसका विषयमा। त्यसपछि हामीले के बुझ्न जरुरी छ भने तुलना पनि हुँदैन। जस्तो यस्ता विषयहरू कहिलेकाहीँ कुरा गर्दाखेरि संसारका महान चाहिँ अपराधीहरूले पनि त्यो जो क्रिया गर्दैनन् जुन चाहिँ के अरे तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी काण्ड बनाएर मुलुकका जनतालाई नक्कली शरणार्थी बनाएर विदेशमा त्यो एउटा मानव तस्करको जुन क्रिया गरेको छ नि, त्यो क्रिया संसारका कुनै पनि शासकले होइन, अपराधीले पनि गर्न सक्दैन। धेरै कम अपराधीले मात्रै त्यो क्रिया गर्न सक्छन् जो यहाँ घटना सम्भव हो।
तर उहाँहरू नै शासन सत्तामा जनताले स्वीकारेकै छन्।
त्यस कारणले गर्नु स्वीकार गरेका छन्। अब यसमा चाहिँ के छ भने तपाईँले त्यो दुईटा विषयलाई छ नि, रवि लामिछानेजी जति अयोग्य हुन् र त्यो अपराधिकतासँग रवि लामिछाने तिनीहरूको चाहिँ के अरे एकै ठाउँमा राखेर एउटै आँखाबाट हेर्नु हुँदैन। त्यस कारणले अब आइन्दा के गर्नुहोस् भने म बडो विनम्रतापूर्वक निवेदन गर्छु, रवि लामिछानेलाई त्यो तहको चाहिँ के अरे अपराधीकरणको चाहिँ योग्यतासँग चाहिँ तुलना नगरिदिनु होला। त्योसँग तुलना योग्य होइन रवि लामिछाने। रवि लामिछाने अयोग्य हो, अयोग्यता
तर तपाईँले त भन्नुभयो डाक्टर साहब, गणतन्त्रका सम्पूर्ण नेताहरू सम्पूर्ण गणतन्त्रमै रहेर काम गर्छौँ भन्नेहरू त खराब हुन् भन्नुभयो तपाईँले त अघि नै।
हो, तर जति जति उनीहरू खराब छन् त्यति रवि लामिछाने खराब होइन। इन टोटालिटी सबै खराब हुन्, सबै अयोग्य छन्, किन त्यो त पुष्टि भयो नि त। पुष्टि भयो, त्यो पुष्टि भएको कुरालाई त if but so भन्ने त भएन। तर तुलना गर्दाखेरि के अरे भुटानी शरणार्थीको चाहिँ के अरे नेपालीलाई भुटानी बनाएर बेच्ने र सहकारीतिर मात्रै अलिकति यसो आँखा लाउनेको बिचको एउटै स्तर चाहिँ एउटै होइन, यिनीहरूको बिचमा फरक।
ए आँखा चाहिँ रविले सहकारीमा लाग्यो।
त्यो त स्थापित भयो त, स्थापित भन्दा पनि त्यो त देखियो नि, गोर्खा मिडियामा ल्याएको त रहेछ नि एकचोटि।
तर डाक्टर साहब, तर सुन्नुहोस् न, हामीले यसमा आपराधिक आरोप लगाउनु अगाडि त जीबी राईलाई त नेपालमा ल्याउनु पर्यो नि होइन?
हो त्यहाँ पनि होइन ल्याउनु पर्थ्यो, उहाँले किन ल्याउनु भएन त? उहाँ त हुनुहुन्थ्यो त्यति, रवि लामिछाने त हुनुहुन्थ्यो त्यहाँ, उहाँले किन ल्याउनु भयो?
उहाँले ल्याउने तयारी गर्दा गर्दै रातारात सरकार ढल्यो भन्छन् होइन त?
कसले कसैले भनेर हुन्छ? कति महिना हुनुभयो उहाँ गृहमन्त्री? त्यो फजुलका तर्कहरू चाहिँ गर्न उपयुक्त हुँदैन, फजुलका।
तर त्यति बेला
किनभने राज्यले चाह्यो भने के सम्भव हुँदैन, राज्यले चाह्यो भने के सम्भव हुँदैन।
त्यसो अहिलेको राज्यले किन गरिरहेको छैन? तत्कालीन अवस्थामा त नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले सहकारी ठक ठक भनेर रविको फाइल हल्लाउनेहरूले आज जीबी राई किन ल्याउँदैन डाक्टर साहब?
अब तपाईँको अहिले
त्यसो भए
आजको सरकारका का प्रश्न, आजको सरकार जीबी राईले संरक्षण गरेर रवि लामिछानेलाई थन्क्याउन चाहिँ के अरे प्रयासरत छ, अनि जीबी राईलाई यो सरकारले ल्याइदिन्छ। जीबी राई ल्याइदियो भने भोलि रवि लामिछानेलाई पनि सहयोग हुन सक्ने सम्भावना बढेर जान्छ। अर्थात् त्यो सहकारीको चाहिँ जुन विषय छ त्यसको जवाबदेही र जिम्मेवारी के अरे जीबी राईले ल्याइदियो भने रवि लामिछानेले उन्मुक्ति प्राप्त गर्ने अथवा सफाइ पाउने सम्भावना पनि बढेर जान सक्छ। अनि यो सरकारले ल्याउँछ, यो सरकारले मुद्दा चलाएर
ए रविले सफाइ पाएको सरकारले हेर्न सक्दैन।
सक्ने भए त्यो गर्थ्यो त, सक्ने भए त्यो गति हुन्थ्यो त रविको। अहिले एउटा तथ्य चाहिँ के हो भन्नुहुन्छ भने यो तथ्य
तर यो सरकारका प्रधानमन्त्रीले त हिजो छोरो जस्तै च्यापेर हिँड्नु भएको थियो रविलाई त, मेरो बाबु आऊ रवि लामिछानेलाई त छानबिन गर्नु पर्दैन, किन चाहियो छानबिन आयोग भन्ने त प्रधानमन्त्री केपी ओली होइन
खसी किन पालिन्छ हो?
काट्नको लागि
अनि त त्यहाँ थप कुरै जानु परेन, खसी किन
भनेको रविलाई घाँस हालेको काट्नकै लागि हो केपी ओलीले।
त्यो के भएको छ त अहिले? अहिले पाल्नको लागि मोटाउन लियोस् भनेर थपक्क बसिरहेकोस्, यताउता हरकत नगरोस् भनेर त्यहाँ पठाएको त।
तर त्यो खसी निस्केर सिंहले उदिनेर फेरि त्यो मालिकलाई नै मारिदियो भने
अब सिङ के अरे त्यो खसी अब बाहिर निस्किने अवस्थामा छैन।
अवस्था छैन। हस् डाक्टर साहब, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।